उठायो नामदेङले, भन्यो, हेलो, अझै ओछ्यानमै हो कुम्भकर्ण जस्तो? अँ हाई। अझै निद्रा नपुगेको जनाउ दियो नामदेङले। कुरा गर्नु थियो। के कुरा भन न। फेरि एकपल्ट हाइस गर्यो नामदेङले। खै कसरी भन्ने भन न। तर्सिने होला। के हो पहिले भन न। पहिले तर्सिन भन्नु न त। भन न है। छेउको सोफामा बस्यो नामदेङ, भन्यो, कति दिक्क लाउँछौ लाइफमा, दिक्क त कति हो कति। ह्या भन न। मेरो तल्लो पेटमा ढुङ्गा जस्तो डल्लो छ, दुखिरहेको छ। मरलो है गानोले। नामदेङ फेरि उठ्यो, भन्यो, तातो पानी खानु। बिहानै उल्टी पनि गरेँ, बेलैमा औषधि गराए ग्यास्ट्रिक होला। आधा त मरिसके नि। ठट्टा नगर। ठट्टा होइन, तपाईँले मलाई मारेको। के भन्छ? मेरो महिनावारी पनि रोकियो। अनि के भयो त? ए अबुझ कसरी सम्झाउँ? मलाई के थाहा त, मैले पेट बोकेँ क्या लाटा। नामदेङ छाँगाबाट खसे चाहिँ भयो। नसाहरू गले, शरीर काप्यो, छाती बेसकन पोल्यो। ऊ यसरी थाक्यो कि केही बोल्नै सकेन। फोनको रिसिभरै राखिदियो नामदेङले। डङलङ्गै भयो सोफामै, सोच्नै सकेन केही। उठ्यो, फेरि बस्यो। अह भएन भएन, कसै गर्दा पनि टाउकोमा हात राखेर घोप्टो पर्यो निकै बेर। चिया दिदीले टी टेबलमा सधैँको काने कप राखिदिन्। हेरिन् नामदेङलाई, देखिन् कुनै विपदको बेचैनीले गलेको। सोधिन्, के भयो? हजुर केही होइन, खास केही होइन दिदी, भन्यो नामदेङले। सन्चो छैन कि क्या हो? दिदी नजिकै आइन्, मायालु स्पर्शको हात राखिन् नामदेङको निधारमा। सोधिन्, बाजेको? होइन। के भयो त? कपाल सुमसुमाइदिन् दिदीले। केही पनि भएको छैन। चियाको कप टिप्यो नामदेङले। 3-4 सुरुप चिया पियो, उठ्यो, भन्यो, आज काम परो, भान्जीहरूलाई पढाउन भ्याउँदिनँ है। के परो त त्यस्तो? खास केही होइन। उठ्यो नामदेङ, भन्यो, गएँ है दिदी, नडाँट्नु है मलाई, म रम्बालाई। दिदीले भन्दा भन्दै हिँडिहाल्यो नामदेङ। सरासर कोठामा झऱ्यो, टी सर्ट लाएर त्यत्तिकै दगुर्यो रम्बाको कोठातिर। बाहिरबाट ढोका ढकढक आयो। खुलै छ भित्रबाट भने रम्बाले। ढोका खुलेर पस्यो नामदेङ। खाटमाथि एकोहोरो भइरहेकी थिए रम्बा। नामदेङलाई देख्नासाथ पिलिली पारिदिए आँखा। सरी नानी, गमलङ्गै अँगालो मारे नामदेङले। भन्यो, अब बिहे गरौँ। धेरै बेर बोलिन रम्बा। झ्याल बाहिर हेरेर निकै बेर सुस्ताइरही। केही त भन। रेस्टुरेन्टमा काम गर्ने केटी म, घुक्क गरी रम्बाले। म तिम्रो बितेको कुरा कहिल्यै गर्दिनँ, तिम्रो कसम। त्यही दिन नामदेङ र रम्बाले मन्दिर गएर बिहे गरे। त्यसपछि दोहोरीको जागिर छाडी रम्बाले। 8 महिनापछि जब बच्चा जन्मियो, नाटक छोड्यो नामदेङले। पुरानै स्कुलमा फर्कियो, गौँथली चाहिँ पुरानै गुणमा। 2 वर्षपछि सबै साथीहरू मिलेर सहकारी संस्था खोले। कोटेश्वरमै खुल्यो किराँत सहकारी संस्था। ऋण विभागको जिम्मेवारी सम्हाल्यो नामदेङले। रमाइलो चल्न थाल्यो। कहिलेकाहीँ पुराना दिनहरू सम्झेर भावुक हुने बाहेक टेन्सनको कुरा कमै हुन्थ्यो। प्राय हँसिलो फरासिलो हुनै पर्थ्यो क्यारे। साथीभाइका मुखेन्जी पनि बाँच्ने शैली फेरियो नामदेङको। सहरमा नयाँ सिनेमा आयो कि हलमा पुगिहाल्थ्यो नामदेङ। हिन्दी होस् कि नेपाली, नाटक चलेको त सुन्नै नहुने, सबै काम भुलेर पुगिहाल्थ्यो। बराल सरको बरै नाटक, ओहो कस्तो राम्रो प्रयोग। पहिले पहिले फुलै टिपेर केटाले केटीलाई दिन्थ्यो। बरैमा फुल दिए जस्तो मात्रै गर्यो, तर फुलै दिए जस्तो लाग्ने। त्यसपछि आयो उनै बराल सरको थाङ्ला। ओहो कस्तो बेजोड अभिनय प्रकाश दाईको, बुढाले हुरुक्कै पारेका, पुरै डोल्पा उतारे गाँठे अभिनयमा। त्यसपछि आयो पोखरेल सरको इडिपस। फेरि यो स्थिति आयो नाटकको सुनौलो युग लाग्यो यस्तै नामदेङलाई। नाटकको वर्कसप हुँदै रहेछ नि, भन्यो प्रवीणले। हो र, कहाँ? उत्तेजित भइहाल्यो नामदेङ। मरिगएको थिएन चाहना, अन्तरकुन्तरमा कति थियो कलाकार बन्ने भूत अझै। सोध्यो त्यसले, कसले गराउने रहेछ? नाच गर्ले अरे, जाने हो? सोध्यो प्रवीणले। जान त जाने, तर के को तर नि, अदबका साथ भन्यो प्रवीणले। अहिले नाचघरको हाकिम थापा सर छन्, सिधै मेरो नाम लिएर भेट्ने काम भइहाल्छ। Thank you Praveen. दिउँसै अफिस छाड्यो नामदेङले। दौड्यो नाचघरतिर। ढोका अघि नै चिट काट्नुपर्ने रहेछ। हाकिमलाई भेट्ने लामै लाम रहेछ। बल्ल बल्ल आयो पालो, खुल्यो ढोका। सर नमस्कार। पस्ता पस्दै नामदेङले नमस्कार गरिहाल्यो। नमस्कार। घुम्ने कुर्सीसँगै फनक्कै घुम्यो हाकिम। नयाँ राजा रानी अर्थात् ज्ञानेन्द्र र कोमलको फोटोलाई पछाडि पारेर। भित्तोमाथि चटक्क मिलाएको जुङ्गा, ढाका टोपी चटक्कै पारेर लाएका, दौरा सुरुवालमाथि खैरो कोट उस्तै चटक्क, ठुल्ठुला आँखा, तेजिलो अनुहारका। भने हाकिमले, बस भन के काम छ? सर म प्रवीणको साथी। को प्रवीण? प्रवीण राई। को प्रवीण? के गर्छ त्यो? म चिन्दिनँ प्रवीण श्रवीण। उल्लु बनाएछ प्रवीणले। लागेकै हो, कतै नभएको लाजले घोक्राएकै हो। झन्डै हिँडिजाउँ लागेको थियो। फेरि कहीँ भित्रको इच्छाले खैँचायो नाथे मनलाई। टेलिभिजनमा देखेकै हो थापा सरलाई, फिल्महरूमा देखेकै हो, त्यहाँ त साह्रै सरल लाग्थ्यो क्यारे। अह मिल्दैन पारा। निकै बेर घोत्लिरह्यो नामदेङ। अच्छा जोसुकै होस् प्रवीण भन्ने, तिमीलाई के कामले आएका हौ भन। सर टाउको कनायो नामदेङले। भन भन। नाटकको वर्कसप हुँदैछ भन्ने हो। थापा सर सिधा भए, टोपीलाई अझ सिधा पारे। सोधे, घर कहाँ हो तिम्रो? भोजपुर। अँ जिल्लाको हिसाबले त मिल्छ। टोपी फुकाए थापा सरले, टेबलमा राखे, सानो राष्ट्रिय झण्डाकै छेउमा। सोधे, पहिले कुनै नाटक गरेको छ? धेरै पहिले वीरेन सरसँग गरेको छु सर। सरी भाइ। घुम्ने कुर्सीसँग फेरि फनक्कै घुमे थापा सर। तिनले अनुहार खुम्चाए, भने, के गराउँछ वीरेनले? चिचिलो बिचरा।
सर, म सिक्न चाहन्छु, उसरी नै टाउको कनायो नामदेङले। आफ्नै धुनमा व्यस्त भए हाकिम, अर्थात् कलाकार थापा सर। घडीका काँटाहरूले पुरापुर 20 मिनट दगुराए। नामदेङले चुपचाप हेरिरह्यो काँटाहरूलाई, मानौ फनफनी घुम्दैछ आफैभित्र एउटा अतिरिक्त समय। अरे तिमी अझै गएको छैनौ? सोधे थापा सरले। सर, म नाटक सिक्न चाहन्छु, सिधा अनुहार गरेर भन्यो नामदेङले। थेत, टोपी लाए थापा सरले। मेरो नामदेङको अनुहारमा निकै बेर हेरे। लामो श्वास ताने एक फेर भने एक कलाकारको भाषामा, गाह्रो छ भाइ, गाह्रो छ। 30 वर्ष भयो म यो क्षेत्रमा लागेको, खै केही पाइनँ, खालि दुःख मात्रै। सर, म त्यही दुःख गर्न चाहन्छु, निर्धक्क साथ भन्यो नामदेङले। ल भोलिदेखि नै आउनु, आज जाऊ भने थापा सरले। Thank you sir. झन्डै छोयो थापा सरको खुट्टो, फेरि छोइहालेन। थाहा भयो 20 दिने वर्कसप रहेछ, 20 जनाले भाग लिन पाउने। वर्कसपसँगै नाटक पनि गर्नुपर्ने रहेछ। त्यसमाथि बराल सरसँगै भुइँमा खुट्टा रहेन नामदेङको। बेलुका अब छँदा खाँदाको जागिर छोडेर के को नाटक नि, आफ्नै जिन्दगी नाटकको जोकर जस्तै होला अनि थाहा पाउनु होला भनी रम्बाले। नकराउ तिमी, यो मेरो पुरानो सपना हो भन्यो नामदेङले। नाटकको लहरै पस्यो सहरमा। थिएटरहरू खुले। महिनौ बित्यो रिहर्सलमा, न खानाको टुङ्गो न बस्नकै। कपाल धुने फुर्सद हुन्न थियो। दर्शकहरू हात्तै बढे। महिनौ चल्न थाल्यो नाटक। नयाँ नयाँ भूमिकामा अभिनय गरिरहनै पर्ने। थिएटरमै बास हुन थाल्यो नामदेङको। एक दिन कमसेकम छोराको पढाइबारे त सोच्नुहोस् भनी रम्बाले। ह्या, झ्याउ लाग्ने कुरा नगर, नाटक भए मलाई पुग्छ, अरू चाहिँदैन, झर्क्यो नामदेङ। अनि छोरा म चाहिँदैन केही पनि, हेरौँला म पनि। फेरि नयाँ नाटक सुरु हुने भयो। निर्देशकले कथा र वातावरण भन्न थाले। नाटकको एक पात्र भव्य शान्ति खोज्नका लागि एउटा भव्य गुम्बामा प्रवेश गरिरहेको छ। बुद्ध होइन, बुद्धको शान्ति र महान ज्ञान खोज्न यहाँ आएको छ। यहाँ यस्तो सङ्गीतका झन्कारहरू छन् कि सनाई बजिरहेको छ। सारङ्गीको धुनले मिठो भाका पोखिरहेको छ। सितारका तारहरू झङ्कृत हुँदैछन्। भोइलिनको धुनमा जीवन खोजिँदैछ। जब बिगुल बज्नेछ तब पात्रले गुम्बा प्रवेश गर्नेछ। सरिता, दिया, नम्रता, रिचा यी गुम्बाका पुराना आनीहरू हुन्। यिनीहरू शालीन छन्, असाध्यै भद्र। यिनीहरू मुस्कुराइरहेका छन्, तर यिनको मुस्कानमा भयानक पीडा छ, अव्यक्त प्रेमको पीडा। युवकलाई देख्न साथ यी चारैजना आनीहरू युवकसित आकर्षित हुनेछन्। अहो, कस्तो प्रेम सुरु हुनेछ भने। सर, गुम्बामा पनि सहनाई, भोलिन र प्रेम? सोध्यो नामदेङले। तिमी नबोल, यो नाटक हो। नाटक भनेर यथार्थ मार्नु भएन नि सर। तिमी जाने नहौ, निर्देशकले रिसाए चाहिँ गरेर भने। हामीले यो नाटक लेख्दा गुरु रिम्पोचेलाई नै देखाएका हौँ। उहाँले मन खुब पराउनु भएको छ, धन्यवाद दिनुभएको छ। गुरुले त महानताको लागि गर्नुभयो होला नि सर। ए नामदेङ, तिमी किन बाटो भएको हो? निर्देशक साँच्चैकै रिसाए। बाटो भएको होइन सर, मनमा लागेको कुरा मात्रै सोधेको। तिमीहरू सबलाई जातीय कुराले चिलेको छ अचेल। हरेक ठाउँ तिमीहरू नस्ल खोज्न थालेका छौ, जङ्गी निर्देशक भने। नाटकमा यस्तो चल्दैन। त्यसो होइन सर। कसो त? यो प्रश्न पछिसम्म पनि सोधिन्छ नै सर। पछि भनेको कहिले? जहिलेसम्म यो नाटक चलिरहन्छ। यो त किताबकै रूपमा आउँदैछ भाइ। त्यसो भए त झन् सदियौँ यो प्रश्न उठिरहन्छ सर, भन्यो नामदेङले। असरल कपाल थिए। हातकै औँलाहरूलाई काइयो पार्यो, कोर्यो, मिलायो, भन्यो, म एउटा कलाकार हुला, बुझौँला नसोधौँला, तर दर्शक कलाकार होइन, ऊ त आम मानिस हो, कसै न कसैले त अवश्य सोध्छ। भनेपछि तिमी धेरै जान्ने भयो। सिक्दैछु सर। होइन, तिमी जान्ने भइसक्यौ, धेरै जान्ने भइसक्यौ। अब जाऊ राजनीतिमा गर तिम्रो कुरा। नामदेङ रनक्कै भयो। हेऱ्यो डाइरेक्टरको अनुहारमा। दम्बिला थिए उनी, राज्य सत्ता जस्ता। मानौ पुरै नाटक उनैको शासनले चल्छ। नाति अदना नामदेङ कलाकार न हो, ऊ शासित हुन्छ नाटकमा, नाटकको विषयमा, अर्थात् निर्देशक दम्बको निर्देशनमा। त्यसपछि नाटकबाट फर्कियो नामदेङ, फर्कियो घर परिवारमा थुरिन, फर्कियो आफ्नै सपनालाई पैतालाले कुल्चिएर। के खोज्दा हो कुन्नी? नामदेङले दराजको र्याक तान्यो। र्याकमा थियो छालाको गाता भएको पवित्र बाइबल। प्रभु येशूका बाणीमय पर्चाहरू थिए, थिए ससाना बुकलेटहरू र थिए 6वटा पासपोर्ट र अन्य अनेकन कागजपत्रहरू। रम्बा करायो नामदेङ। किन, के भयो फेरि? सिटिङ रुमबाटै सोधी रम्बाले। यहाँ आऊ। आए आए आई रम्बा। अनि बाबुलाई कपडा फेरिदिँदै थिए क्या? यो के हो? र्याकमा देखायो नामदेङले। ए त्यो गगन भाइले राख्न दिएको नि, लकपकाई रम्बा। मलाई चाहिँ यस्तो पटक्कै मन पर्दैन है, फसौला। र्याकमा भए जति सबै कागजपत्रहरू झिक्दै भुइँमा फाल्न थाल्यो नामदेङले। अन्तिममा बाइबल झिकेर भन्यो, क्रिस्चियन हुँदैछौ कि क्या हो? हरेक आइतबार चर्च जान्थे रम्बा घरपट्टि दिदीसँग। नामदेङलाई भनेकी थिएन कहिल्यै। के भन्ने के भन्ने अवाक भयो। पैसाको लोभ र लालचमा परेर धर्म परिवर्तन गर्नु राम्रो होइन, विचार र दर्शन बुझ्नु चाहिँ राम्रो। नामदेङले बाइबलका पानाहरूलाई फर्र पल्टायो। पहेँलो रङले रेजा लागेको पृष्ठमा पुगेर नामदेङको आँखा रोकियो। पृष्ठ सङ्ख्या 622। उपशीर्षक थियो, परमप्रभु सोलोमनका हात देखा पर्नुभएको। यस्ता शब्दहरू थिए रेजाभित्र। तर यदि मैले तिमीहरूलाई दिएका मेरा विधिहरू र आज्ञाहरू मानेनौ र ती त्याग्यौ र गएर अरू देवताहरूको सेवा गर्यौ र तिनीहरूलाई पुज्यौ भने तब मैले तिमीहरूलाई दिएको मेरो देशबाट म इजरायललाई जरै समेत उखेलिदिनेछु। अनि मैले मेरो नाउँको लागि पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। सबै जातिहरूका बीचमा एउटा निन्दा र गिल्लाको पात्र बनाउनेछु। हेर यी, नामदेङले रम्बाको अगाडि बाइबल फालिदियो। भन्यो, यस्तो पनि ईश्वर हुन्छ, आफूलाई मात्रै पुज्नु भन्ने? के भयो त?
नामदेङसँगै लेपासिन खोजी रम्बा। जे पनि हुन्छ, संसारका सबै धर्महरूले अन्धविश्वास मात्रै अघि सार्छ। लत र नशा मात्रै भएको छ धर्म, ठगी खाने मेलो मात्रै। सरी नि त, यति मात्रै भनी रम्बाले। उसै हँसिली हुँदै थिए रम्बा। उज्यालो चमकले भरिँदै थिए दिनदिनै। भर्खर अफिसबाट आइपुगेको थियो नामदेङ। हँसिलो थियो। सहकारीले यो वर्ष दोब्बर जस्तै नाफा गर्यो। बाँड्यो लाभांश। कर्मचारीले पनि थापी बोनस। नामदेङले थापेको थियो पुरै 40,000। अझ हँसिलो भएर आयो गगन। छुट्टीमा आएपछि दुवै फर्केन गगन। मेन पावर कम्पनी चलाएर बस्न थाल्यो। उसको खुसीको उज्यालोपना गोरो अनुहारमा धपक्कै बलेको थियो। आँखा फरफराइरहेका थिए। ओठहरू केही भन्न हतारिएका चाहिँ लाग्थे, मानौ ऊ सबथोक जितिरहेको थियो। लड्डु ल्याएको रहेछ। ल भाभी, मलाई बधाई दिनुहोस्। गगनले रम्बाको मुखैमा लड्डु खुवाइदियो। के भो, धेरै कोटा झर्यो कि क्या हो? अह। गगनले रेबन चस्मा झिक्यो र टी सर्टको गोजीमा झुन्ड्यायो। पछाडि पारेर लाएको ह्याट झिक्यो र हातले हल्लाउँदै भन्यो, अनुमान गर्नुहोस् न। तपाईँ नै भन्नुहोस् न नानी। केही बुझिन रम्बाले। Thanks God. नामदेङले 3 पल्टसम्म छाती र निधारमा हात पुर्याउँदै ढोग्यो, भन्यो, मेरो भिसा लाग्यो। ओ my God, congratulation. रम्बाले गगनलाई गमलङ्गै अँगालो मारी। Thank you भाभी। नामदेङपट्टि फर्क्यो गगन। उसले नामदेङको मुखैमा लड्डु पुऱ्यायो, भन्यो, ल आँगर, बधाई दे मुला। बोल्नु पनि दिनु पर्यो नि। नामदेङले लड्डुको थोरै भाग टोक्यो, हल्का चबाएर निल्यो, भन्यो, ल बधाई छ, आइज अँगालो मारौँ। दुवै निकै बेर अँगालोमा बेरिए। मम्मी किन लिनु नआउनु भएको? ढ्याप ढ्याप पार्दै जुत्ता बजारो रिदुमले। फ्यात्त फाल्यो झोला, बिसायो झोलाभरिको किताबको भारी। बोर्डिङ स्कुलले बोकाइदिएको, 2 कक्षामा पढ्थ्यो। बोक्थ्यो भारी झन्डै 5 केजीकै। बस्यो ठुस्स परेर। के हो पारा? घुरेर हेऱ्यो नामदेङले रम्बालाई। सरी छोरा, अहिले पो ख्याल भयो रम्बालाई। रिदुमलाई तानी आफूतिर मुहाई खाई भनी, आज मामुको ढुकुटी थियो नि त। तिम्रो त्यो ढुकुटी युनिटी के के छ नि, कुन दिन गोल्ड क्वेस्ट जस्तै लफडामा पर्छ अनि। नामदेङ एकै फन्कै भयो। त्यस्तो केही हुँदैन के? रिदमको सर्टका टाँकहरू खोलिदिए रम्बाले। भनी, कस्ता कस्ता मान्छेहरू खेल्छन्, डिएसपीको स्वास्नी, कर्नेल नि, सचिव नि, किन डराउनु कानुनको अघि? ल भयो, नामर्द जस्तो कुरा नगर्नु भनी रम्बाले। नामर्द? कठोर प्रश्न उठ्यो। त्यही बेला एक्वेरियमको हरियो माछो पुत्त निक्रियो, उफ्रियो, एकछिन छटपटायो र तत्काल मर्यो। मर्यो, मर्द लोग्ने हो भन्ने दम्ब पनि तत्कालै। महिना दिनपछि उदास भएर आयो गगन। हाँकिलो र बाफिलो थिएन ऊ। लुसुक्क छिरेको थियो, अँध्यारो छाया जस्तो, पुरै क्लान्तताले ढाकिएको, आँखाहरू टिलपिलाउँदा, ओठ सोकिसकेका, कपाल जिङ्ग्रिङ्गका, खुरखुरी डाँडो जस्तो। के भो? नामदेङले सोध्यो। म बर्बाद भएँ यार। के भो भन्न? म मरे नामदेङ। ह्या मुला, के कुरा हो, प्रश्न भन्न। मलाई केस लाग्यो यार। वाट? हो यार, यही बेला साउदी गएको 20 जना केटाहरू इमिग्रेसनबाटै फर्को। 25 लाख झ्वाम हुने भयो। श्रम विभागले पत्र काटिसक्यो। नामदेङको मनभरि आँधीबेरी चल्न थालिहाल्यो। अहो, कतिसँग कसरी सपनाहरूको ताँती हुन्छ, कसरी लामबद्ध हुन्छन् सपनाका झोकहरू, कसरी फैलिन्छ आँखाबाट भविष्य बिउतिएर, कसरी नापिन्छ सडक सडकको नाप, कसरी उघारिन्छ जिन्दगीको अप्राप्त विजय, कसरी गरिन्छ मनमौजी र आखिर कसरी हारिन्छ काठमाडौँमा। भारी भयो छाती। आफूलाई गगनमा रिफ्लेस गर्यो नामदेङले। एक चस्का दुख्यो कतै। त्यस दिनदेखि एकाएक लापता भयो गगन सहरमा। बिहानको 7 बज्दै थियो। ओछ्यानमै सुस्ताउँदै थियो नामदेङ। रम्बा बाथरुममा नुहाउन बसेकी थिए। भर्खरै आएकी थिए। हिजो साँझ साथीहरूको तीजको पार्टीमा गएकी। थरङ्गै तर्साएर सिरानी मुनि केही कम्पन भयो। जुरुक्कै उठ्यो नामदेङ। काठमाडौँको हाउगुजी एक प्रकारको डर सरी मनभरि लेपन छ भुइँचालोको। भएर आतंक जहिले हुन्छ काठमाडौँमा। सिरानी पल्टाएर हेऱ्यो नामदेङले। होइन रहेछ, कोरेकी रहेछ सोनी। सोनी अर्थात् रम्बाको मोबाइल सेट, सोनी एरिक्सन कम्पनीको। फोटो खिच्न मिल्ने, भोइस रेकर्ड गर्न मिल्ने, 3 मिनट जति भिडियो खिच्न नि मिल्ने। विदेशबाट साथीले पठाइदिएको भन्थे। निकै महँगो होला ठान्छ नामदेङ। बबुरो नाथे छ दामको विषयमा। नामदेङले मोबाइलमा हेऱ्यो। स्क्रिनमा नाम थिएन, नम्बर मात्रै थियो। उठाएन, आफै बन्द भई सोनी। फेरि आयो, उठाएन, बरु करायो बाथरुमतिर। औ आमा चाहिँ फोन आएको आएकै छ। आएँ आएँ। रम्बा नआइपुग्दै मिठो धुन बज्यो मोबाइलमा। गोरे उसै गरी खुरघुर। आँखाले मोबाइलको स्क्रिनमा फाल मारिहाल्यो। म्यासेज आएको रहेछ। मन लागिहाल्यो पढ्न। अङ्ग्रेजी अल्फाबेटले रोमन भाकामा लेखेको थियो यस्तो, फोन किन नउठाएको डार्लिङ? हिजोको साँझ साँच्चैकै रिमेम्बरेबल भयो। मैं जिउङ्गा तो सिर्फ तेरे लिए, I love you dear, miss you a lot. थरङ्गै भयो नामदेङ। एकाएक खस्यो मोबाइल हातबाट। रन्थनियो दिमाग, करक्क दुख्यो मेरुदण्ड, थर्र काँप्यो शरीर। थामिनै सकेन। डङलङ्गै भयो ओछ्यानमै। एकछिन त केही पनि सोच्न भ्याएन। मोबाइलमै सबै विश्वास गरिहाल्नुपर्ने जस्तो, सबै मोबाइल नै सही र तथ्य जस्तो। पुरै गलहत्या यो आफ्नै आत्मविश्वासबाट। कसको रहेछ? आइपुगी रम्बा। के चाला हो? नामदेङ जुरुक्कै उठ्यो। कनपारो तातेको थियो। कट्खेरै सोध्यो, हिजो कहाँ गएको थियौ? किन र? भिजेको कपाल टकटकाई रम्बाले। कपालबाट उछिटिएका पानीका चिसा सिटाहरू नामदेङको अनुहारभरि परे। भने, त्यही तीजको पार्टी हो, निकालो निलाको घर। तीजको पार्टी निला? नामदेङले पत्याएन। मोबाइल टिपेर दियो रम्बालाई। जरक्कै भएर सोध्यो, खासमा यो के हो? के? रम्बाले म्यासेज पढी। निधारमा 3 रेखा मुजा परे।
कान राता भए, आँखी भाउ फरफराए, ओठहरू थरथराए। थचक्क बसी छेउमै भनी, यो नम्बर कसको? मलाई थाहा छैन। तिमीलाई नभई मलाई थाहा हुन्छ त? मलाई के थाहा त? रम्बाले सम्झाउने कोसिस गरी, तर्क अघि सारी। कसैले रिङ्गाउन यसो गर्दै होला, कसैले गलत नम्बर डायल गरेको पनि हुन सक्छ। मोबाइलका सत्यहरू या तथ्यहरू धेरै छन्। सुरुमा मिस कलको भारी आउँछ। पटक पटक मिस कल गरेपछि चपार्न मन लाग्छ। रिडायल गरे उठाउँदैन, गरिरह्यो। मिस गर्दै गएपछि मात्र उठाउँछ, तर बोल्दैन। मनमा को होलाको भुइँचालो नै जाग्छ। कम्पन लम्बिन्छ, मानव थुप्रै घरहरू भत्कन्छन् सुदूर गाउँका। सहरिया पक्की सिंहमरमरले चाहिँ थाम्ने कुन हविगत र त्यसको पनि हाडकोरो एकै ठाउँ हुन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ घरबार नै नष्ट हुन्छ पलकमै। त्यस्तै भयो नामदेङ। अब फेरि डायल गर्यो अघिकै नम्बरमा, उठेन त्यसरी नै। अलि सचेत जस्तो भयो अब। लेख्यो म्यासेज, सेन्ड गर्यो। को, के काम छ? गिदी नगर। What's the matter, any problem? उताबाट मिलिक जस्तैमा आयो। फकाएर सोध्न मन भयो। नामदेङले शिष्ट भाषामा लेख्यो, प्लिज your name. Send गर्यो। डार्लिङ वाट्स the wrong? फेरि तुरन्तै अर्को म्यासेज थपियो, be happy now dear, your visa's process succeed, please come. What is this? सह्य भएन नामदेङलाई। जेसुकै होस्, किन चाहियो? जनक्क भइसकेकी थिए रम्बा। भनी अर्काको किन हेर्नु? ए तिमी अर्का? आफ्नै अविगतको आगोमा जल्न थाल्यो नामदेङ। जिन्दगीलाई सम्मान गर्न नसक्दा नै सायद आफूलाई अपमान गरिन्छ। त्यही समीपमा पो जबरजस्त चल्दैछ कि जिन्दगीको गाडी, चल्दैछ कि इन्जिनहरूमा खिया लागेर, चल्दैछ कि थोत्रा मानिसहरूले जडान गरिएर, चल्दैछ कि खटखट खटखटाउँदै। आम सपनाहरूको मथिङ्गलमा चेपारो घसेर कसरी उम्किन सकिन्छ? कसरी दरिन सकिन्छ नउभिएको पहाड? कसरी लोभिन सकिन्छ पीडादायक? एकाएक नामदेङको आदर्श पुरापुर पराजय भयो। मानौ त्यहीँ र तुरुन्तै अप्रिय पलको ज्वार उठिहाल्यो। त्यहीँ तार छोडियो, त्यहीँ समयको परिबन्ध छिनियो अचानक, त्यहीँ विरासत भत्कियो, त्यहीँ एकान्त मेटियो, त्यहीँ इतिहास निमटियो, त्यहीँ घाँटी रेटियो। त्यहीँ कसरी खुसी हुन सक्छ र मान्छे? मान्छे न हो नामदेङ, एकदम आम मान्छे। रनक्क भयो। हठात हात उठिहाल्यो रम्बामाथि, फुत्त फुस्किहाल्यो गाली पनि। के हो यो भिसाको कुरो? तिम्रो दिनै पछिको पार्टी, रोमाञ्च, यसरी चल्दैन हाम्रो जीवन, सक्दैनौँ हामी सँगै बस्न। एउटा भयानक दुर्घटनाको घोषणा सायद त्यही थियो। त्यही भयो। केही बोलिन रम्बा, रोइन पनि, न ठूलो स्वर नै गरी त्यसले। लिपपोत गरी अनुहारमा कपडा लगाई सरासर हिँडी कतालाई हो कुन्नी। रोकेन नामदेङले पनि, रोकेन पुरुष अहमले, धाकले। हिजो बेलुकाकै बासी भात खाएर स्कुल गयो रिदुम। नामदेङले केही खाएन। बेलुका फर्किन रम्बा। रात पर्दै गयो। मनमा अनेकन आशंकाहरू खेल्न थाले। छाल भएर छचल्किए, कति तैरिए, कति डुबे छालभित्रै। सधैँ खुलापन, सधैँ तडक पडक, जहिल्यै मोज मस्तीको सपना, जहिल्यै मिठा कुरा, दुःखहरूलाई मनैले किचेकी पैताला मुनि सब थोकको प्राप्ति होला झैँ। अह, फर्केर आइन रम्बा। आज भोलि पर्सि आइन। न त फोन नै गरी। पटक पटक फोन गर्यो नामदेङले, तर उठेन उता। पछि त स्विच नै अफ भयो। अरू केही सोच्न सकेन नामदेङले। छोरोलाई लिएर गाउँ फर्केको नामदेङ। 25 पुग्ला के? 20 टेके भो। पुग्छ हौ पुग्छ, छिप्पेकै रहेछ। मासुको चोक्टा हत्केलामा खेलाउँदै इन्तिजाम गर्यो देवगणले। भन्यो, कसैले छ पुग्ला। मलाई चाहिँ 23 नाग्ला जस्तो लाग्दैन। हरियाङले चुरोटको 3 सर्को तान्यो, फस्स फस्स गरेर उडायो धुवाँ। बाँकी चुरोट छेउको देवगणलाई दियो। भन्यो, लेकको सुँगुर जाडोले खाइ मारेको। गिँडै पुग्छ नि त्यति त, टाउको र खुट्टाले नै दुई त खान्छ, भित्र सचै नाफा। धार्नी त बोसैले हान्छ नि हौ भने रामे माइलाले। आन्द्रा नि आन्द्रा, रत्नाले डोको आन्द्रा देखाई। त्यही पनि होला धार्नी उभै भने जयकुमारले। बेसी नै हुन्छ, ठूलो सुँगुर पो त। सोमकुमारले कुम र पाखुराले अनुहारको पसिना पुछ्यो। धार्न तिनेक नाफा भनौ न, थप्यो देवगणले। भयो है भयो, बित्थैको गल्फती नगरौँ, मासु त्यहीँ छ क्यारे भने चामे दर्जीले। मलाई चाहिँ छुट्टै धार्नी पनि दियो हुन्थ्यो, घरभरि पाहुना छ, पुग्थ्यो कि भनी कान्छी मायाले। हेरौँ न के कति, त्यस्तो चाहिँ कुरै नगरौँ, बिचैमा कुरा काट्यो दौले कान्छोले। तोडले एकचोटा मासु चोक्टायो, भन्यो, सबैको देही उस्तै हो, सबैको आँत जलेकै छ, हाम्रो पनि पाहुना होला, भाग शान्ति लाउने हो, सबैले बराबर खाने हो, नकरा नै कान्छा। रामे माइलाले ओठमा च्यापेको खनीलाई जिब्रैले खेलाएर थुकी पठाए। भने कान्छीले पनि हुनैपर्छ भनेको छैन। त्यही त सही थपी लच्छीले। भनी यही मुर्दारले चाहिँ किन जान्ने भइहाल्नु पर्ने होला, अचम्मै लाग्छ। तेरो भाग्दैन त, उठाइसकेको खुकुरी अचानकमा मात्रै ठ्याक पार्यो कान्छोले। दिन्छु पनि तै जस्तो। भयो भयो, कान्छी मायाले बिचैमा रोकी भनी हुन्छ भने मात्रै हो, मलाई त आधा किलो मापन मुटु कलेजो दियो है। आङदिमाले स्वेटरको धुलो टकटकाई, आँखी भाउ फत्रक फत्रक भयो। भनी खान मन गर्दैन, मासु भए मात्रै अलिकता भाग बस्छ, मुटु कलेजो भए रुचाउँथ्यो कि। साँच्चै दुब्लाएछन्, म त हेर्नै सक्दिनँ भनी कान्छी मायाले। जस्तो जस्तो खाने होइन, डिङरिङ्ग परिबस्छ। के साह्रो होला पिर गर्नु परेको, स्वास्नीकै मायाले मर्ने रहेछ, कसैको नभएको त्यसकै स्वास्नी। कहाँको थोरै ईर्ष्या पोखी आङदिमाले, कहीँको अव्यक्त जलन ओकली त्यसले, त्यहीँ कतै डाहाको लेप बस्यो थोरै।
फेरि मायाको महानता उप्किहाल्यो भनी पहेँलै भइसको। अहेबले केही दिन माछा मासु बार्नु भन्छ, मासु नभई गाँस निल्ने होइन, बरु खाएरै मर्छु भन्छ, मरोस्। होइन नाना, बार्ने कुरा त मरोस्। सोमकुमारको कुरा पूरा हुनै दिएन हाङदिमाले। पानी पन्यालो उस्दै त्यसका आँखा रसिला भइहाले भनी के के न गर्छु भनेर काठमाडौँ बसी खाएको, काठमाडौँले नै खायो त्यसलाई। लुलु जोख्न पनि थालौँ अब। हरिहाङले ढक्तराजु ठिक पार्यो, भन्यो कान्छोलाई, हाला कान्छा मासु। सबै त्यतै झुम्बिए। साँझमा मिठो रहेछ मासु पनि रसिलो, आज चाहिँ परोताल। मुख मिठ्यायो सोमकुमारले। थालबाट एक चोक्टा मासु हातैले टिप्यो। फुपूको हात पो त भन्यो कान्छोले। हातको चम्चा थालमा राख्यो। आङदिमाको अगाडि गिलास सार्यो, भन्यो खै फुपू एक गिलास। अब त पुग्यो है मोरा हो। खाटोमुनिबाट रक्सीको जर्किन झेकी आङदिमाले। जर्किन हल्लाई भनी सकिएछ। They they. अगेनामा जोस्ते गरेको बिँडीको धुवाँ फास्स पारे देउमानले। भने कोदोको त औषधि नै हुन्छ। हुन्छ औषधि। देउमानलाई कटाक्ष गरी हाङदिमाले कान्छोको गिलासमा रक्सी भरिदिई भनी यसले त सुँग्नु पनि हुँदैन, झगडा थालिहाल्छ। अब त कानै पक्रे फुपू भन्यो कान्छोले। थालको मासुको चोक्टा चम्चाले खेलाउँदै थियो, त्यत्तिकै छोड्यो। आफ्नो दुवै कान समायो, भन्यो अस्ति मातेको बेला माइलीकोमा गइएछ, दुई अगुल्टो भेटेपछि चेत खुलो मेरो, अचेल त खाने हो खुरुक्क सुतिहाल्ने हो। ठिक्क बारेछ। जर्किनबाट सोमकुमारको गिलासमा रक्सी खलाए हाङदिमाले। भनी खाएपछि तेरो होस हुने बापु, घरको हाँडाभाँडा झ्यालढोका केही बाँकी राखेको छैनस्। अस्ति पनि सोभितलाई कुटिसरे, थामै काटिसरे, माङफुन नै भएको छ तँलाई। पहिला पनि बुहारीलाई कम रुवाएको छस्, त्यसको आँसुले पिरेर नि। कर्म फुटेपछि त्यस्तै रहेछ फुपू। गिलासको रक्सी स्वाट्टै पार्यो कान्छोले। निकै भावुक भयो, चिमचिम भए त्यसका आँखा। भन्यो साँच्चैको दुःख पायो, त्यत्रो बिमार भयो, अस्पताल लानु सकिन सधैँ। फेरि धोक्दैछ मुर्दारले। एकाएक आइपुगी लच्छी। थचक्क बसी भनी जति भन पनि नलाग्ने कुकुरकै पुच्छर। आज त नकर है माइली, ढुङ्गाले यिनीहरूको ढाडै भाँचेको छ। अघि सरे रामे माइला। न्यु मात्रै हो काका, हामीले पनि त्यही ढुङ्गा फोरेको भनी लच्छीले। यसो एक एक गिलास मात्रै हो भाल दिदी, खिस्सा हाँस्यो देवगण। औषधि नै हुन्छ नि। हात थरथराउँदै टाँसीबाट स्टिलको गिलास तान्यो नामदेङले। आङदिमाको अघि राखिदियो। भन्यो मलाई पनि अलिकति लिएन। के भनिस्? रनक्क भयो आङदिमा। गिलासलाई पर मिल्काइदिए त्यसले। भनी अहेबले के भनेको छ? छि, नाक खुम्चाइ लच्छीले। नामदेङपट्टि फर्की भनी काका लौ म त मरेँ, बार्ने कुरा त बार्नु नि। मर्छ यही झोलले। तत्कालै कुरा टिपी आङदिमाले। फेरि नामदेङलाई भनी हेर न अनुहार, रक्सीले त डढाएको होला, कालो न कालो। चसक्क भयो नामदेङ, साँच्चैकै कालो भयो अघिल्तिरको भविष्य। खाने चिजै हो, धेरै पो खानु हुँदैन, कोही कोही बेला त भइहाल्छ नि। रित्तो गिलास भुइँमा ठकठक पारे देवमानले। भने खै छ भने मलाई पनि दिएन बरु। देवा टेढो आँखा पारे आङदिमाले। दिएन क्या, थोरै। कस्तो हरहरी भोगे भन्यो नामदेङले। कुरै नगर, परपरै तर्की आङदिमा। देवमानलाई अलिकता दिई बटुकोमा। भनी त्यत्तिकै हो बाबै। हन के ठुलो हात हौ यसको, आँसु जति नै पो छ त, एकै तुरको। गिलासमा हेरे देवमानले। फ्यास्से भने कन्जुसमती। कति खान्छ, जर्किन नै then. अलि परको खाटमा बत्ती काट्दै थिएन पारुमा। भनिन् भरे चाहिँ आधा दुखो नभनोस् म। फुपू फुपू आज मैले जितेँ नि। रमाउँदै भित्रियो रिदुम। आङदिमाको काखमा लुटुपुटु भइहाल्यो त्यो। आइपुग्यो मेरो बाबु। रिदिमको गालामा मुहाई खाए आङदिमाले। सोधी केमा जितिस् नानी? डिप गर्नु। कसलाई नि? अमित र सोभितलाई। आङदिमाको चिउँडोमा सार्दै भन्यो रिदुमले। मैले 5 पल्ट गरेँ, उनीहरूले 3 मात्रै। स्याबास। आङदिमाले फेरि एकपल्ट चुमी रिदुमलाई। तँ नि खा माइली, टाङ्ची पो हुन्छ नत्र त। गिलास टिप्यो कान्छोले। लच्छीलाई सनक्क आँखा मार्यो। ऊ लाङ्गेपना भरियो माया भएर च्याप्प बाँधो भयो अँगालोको चुर। खस्यो एक थोपा भुत तप्प गरेर। भन्यो कति दुःख मात्रै गर्छस्, दिनभरको ढुङ्गो बोकाई थाकेको ज्यान बजाइदिए पो। तैँ घिच। फरक्कै फर्की लच्छी। विगतको विदीर्ण घाउ चरायो एकपटक। छातीले अप्ठ्यारो शिथिलता भोग अलिकता। पलकले अचुकको हार खेपायो त्यहीँ। मचेत्रोले आँखा पुसी भनी हाम्रा बाउला पनि यही रक्सीले लगेको, कति भन्दा पनि नलाग्ने। रात दिन आमा र बाउको यसैमा बाजो, लेखेकै त्यति रहेछ। मर्दा पनि अन्तिम घुटको मुखमा नहाली परानै गएछ। पछि आमालाई पनि यसले नै लग्यो। अब नथालाई तेरो बाबुआमाको पुराण। गिलासको रक्सी स्वाट्टै पार्यो कान्छोले। एक हरक तान्यो, गिलास भुइँमा राख्यो, दुवै कान थुन्यो, भन्यो कानै पाकिसको। चाँदो कुरा त तँलाई लाग्ने भए पो। आङदिमापट्टि फर्की लच्छी। भनी फुपू यसलाई पनि यसले नै लान्छ। लगे लगोस्, मरे मै मर्छु, को होस् त मेरो। ऊ फेरि आङदिमा केही भन्न खोज्दै थिए। त्यसो नभन्नु माइली, कहिलेको बोली गाली भन्छ भनिन् पारुमाले। आ बोजू, जति भन्दा पनि लाग्दैन, गाली नै होस् बरु। रुन थाली लच्छी। चुप भए सबै। त्यति बेलै पस्यो एक झोका हावा झ्यालबाट। निधार चिसो भयो। नामदेङले हेऱ्यो बाहिर। आँगनको असारी फूलको बोट सिक्रिक्क परेर आकाशतिर ठडिरहेको थियो, आफ्नै जिन्दगीको पर्याय जस्तो, बिम्ब जस्तो। घल्टङ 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 गर्दै बज्न थाले घण्टाहरू।
धौले कान्छोले आँखा फार्यो बाक्राङको तेर्सोतिर। देखियो खच्चरहरूको लस्कर, जन्ती जस्तो लामो दाँत। बिहानैदेखि कुर्दै बसेको आँखै टट्टाइसकेका थिए कान्छोका। उता अन्नपूर्णतिर हेर्दा हेर्दा 1 2 3 गर्दै 14वटा खच्चरहरू गन्यो कान्छोले। सोसो हस्युई छाप्रे टोपी लगाएको देवाहाङ देखा पर्यो। कता कता डाह छ कान्छोलाई देवाहाङप्रति, एक प्रकारको द्वेष पनि छ, कता कता शङ्का छ अनौठो खालको, हिजोदेखि मात्रै उठेको। हिजो ककबिक ककबिक अनौठो आवाज सुन्यो धौले कान्छोले। हेऱ्यो यताउता, देखेन केही। ककबिक ककबिक हेऱ्यो आँखा फारी फारी, निमेषको झिमिक्क पनि गरेन। अह देखेन, कान थापेर सुन्यो। ककफिक ककफिक अहिले भने प्रष्टैसँग सुनियो। आकाशबाट आवाज आए जस्तो लाग्यो। हेऱ्यो आकाशमा, देख्यो एक हुल चराहरू उत्तरतिर जाँदै थिए, सिक्री चाहिँ लहरिँदै गोलाकार भएर उड्दै। आमामा के बिग्न गिद्धहरू, ए माइली हेर त, कान्छोले आकाशतिर देखायो। भन्यो, कहाँ मरेछ सिनु? खै कहाँ? कान्छोकै छेउ आई लच्छी। हेरी आकाशमा, देखिन केही पनि भनी त्यसले। देखिन है मैले त। ऊ हेर्न, कान्छोले लच्छीको हातै समाएर चरा उडेको दिशा देखायो। हो त रहेछ, लच्छीले देखि आँखा चिम्म नगरी हेरिरही। सबैले हेरे आकाशमा, लच्छीको हातले इसारा गरेतिर। कान्छोसँग लपक्क भइसकी थिए लच्छी। अचेतनवश एक किसिमको तरङ्ग पलाइहाल्यो। त्यही बेला कान्छोको तातो श्वासले स्पर्श गर्यो लच्छीको गलामा। असहज भई लच्छी छुटी कान्छोबाट। कहाँको गिद्ध हुन्छ तेरो साँडे, कर्याङकुरुङ पो त, ठिम्याए रामे माइलाले। भने, लौ बर्खा लागेछ गाँठे। हो रहेछ भने जयकुमारले थपे, नयाँ बाली लाउने बेला भयो अब। ए साँच्ची, भोलि त खच्चर आइपुग्ने होइन? हातका औँलामा दिन गन्दै थिए कान्छी माया। हो र, कान्छो झस्कियो। हो त भनी रत्नाले। लौ त्यसो भए त भोलिलाई काम रोक्नुपर्छ। कान्छोले हेऱ्यो हाङदिमालाई। हाङदिमा अझै कराङकुरुङ हेर्नमै एकोहोरो थिए। भन्यो, अस्ति पनि हारालुच भयो, चामलै पाइएन, छाकै परिसक्यो। हो हो, सहमति जनाए पूर्ण डोटेलले। भने हाङदिमालाई, झपक्कै छोपो बर्खाले, ल है सिममा सहजकर्ताले बुझिदिनु पर्यो। भइहाल्छ नि काका, समूहकी सहजकर्ता थिए हाङदिमा। कराङकुरुङबाट छुटी आँखा तिर्मिराए त्यसका। एकपटक बल गरेर चिम्म गरी त्यसले भनी, म त के हुँ र, तपाईँहरू नै त हो नि गर्ने नगर्ने भनेको। मेरो पनि चामल लिनै छ, यो पाल त जसरी भए पनि। मलाई चाहिँ धन्न घरमै ल्याइदिएछन् देवाहाङ दाजुले, पुग्छ होला एक महिना त भनी लच्छीले। यति हो भएको। कान्छोलाई तर सही नसक्नु भएको छ। लच्छीलाई घरमै चामल लगिदिने के कारण थियो? रातभर ननिदाएरै कटेको। बिहान पक्क झिमिक्क आँखा के भएथ्यो। कहाँ हो कहाँ खोलापारी पो रहेछन् रे देवाहाङ र लच्छी त, अङ्गालो मारेरै बसेका। चित्त दुखाउँदै बिम्झेको हो कान्छो। त्यहाँदेखि त उज्यालो भइहाल्यो। के के आउँछन् आउँछन् कुराहरू त। नाथे पापी मन, मनकै कारण हो सपनापन। कान्छोले चित्त कसेको छ। दाजु मलाई चाहिँ यति दिनुहुन्थ्यो कि अस्ति पनि पाएको छुइनँ, खोले बनाउने पनि छैन अब त। कान्छोले आफ्नो कुरा राखिहाल्यो। कति चाहिने? एकै बोरा मात्रै दाजु यसपाल। हाताहाती कि उधार हो? दाजुलाई थाहै छ, हाम्रो पैसा महिनाको अन्तिममा मात्रै आउँछ, हप्ता बाँकी छ। हुँदैन कान्छा। छोइएला चाहिँ गरेर पछि हट्यो देवाहाङ। भन्यो, अब बर्खा लाग्यो, लगत्तै गइहाल्छु म। साकेबा मान्नु आइपुग्नु पर्ने, अञ्चल डाँडामै आऊ, उब्रेछ भने ल्याऊ। जनक्क भयो कान्छो। खान्न तमुलाको चामल, झन्डै भनेको भनिहालेन। हुन्छ त दाजु त्यसो भए। कान्छोले फालान्यो घरतिर। उता अञ्चल डाँडोमा बजारै लागेको छ दिउँसैदेखि ठुलै भिड। मलाई 2 बोरा आई कराए पूर्ण डोटेल। मलाई त 3 बोरा नभई बिलो पनि हुँदैन भने जयकुमारले। मलाई 2 बोरा जसरी पनि गोतामे कान्छाले भने। मलाई पनि 1 बोरा टेपासिँदै पछि कान्छी माया भिडमा। मलाई 1 बोरा मात्रै भए पनि अखचै छ। देवगणले भिडमा हाङदिमालाई नै ठेल्यो। के गर्छ यो झेक्ने, हामीलाई पनि उस्तै हो रन्की हाङदिमा। मलाई 2, मलाई 3, मलाई 1, मलाई मलाई। कसलाई कति हो कति हो, गज्याङ मज्याङ हो हल्ला, हारालुच। लच्छीले त कराउनै भोलि रमिता हेर्दा हेर्दै। भरै पो याद आयो। खोजी कान्छोलाई भिडमा, देखिएन कान्छो। कतै विचलित भइथ्यो, अलिकता खिन्नता छायो मनमा। साँझमा लच्छी सरासर गई कान्छोको घर। शोभित आँगनमा गुच्चा खेल्दै थियो मट्याङ्ग्रोको। बुकुनी बित्तो नाप्दै आफैसँग के के हो भन्दै आँगनको डिलमा टुसुक्क बसेको थियो कान्छो। पारीको भन्ज्याङ डाँडोलाई हेर्दै थियो एक तमास उदास भएर। के भो कान्छा, चामल लिन पनि आएनौ? सोधी लच्छीले। खान्न त्यो बाङ्गेको चामल। लौ के भो र, तँलाई भए घरमै ल्याइदिन्थ्यो, मलाई के दिन्थ्यो? एक हप्तालाई पनि बाँकी टक्क रोकियो कान्छो। ए त्यसो पो? लच्छीले कान्छोको कपाल मुसारिदिए बिस्तारै भनी, हेर न केटाकेटी जस्तो। अस्ति भर्खरसम्म हो ढ्याङ्कु ढ्याङ्कुको तालमा नाचेको, फुर्तिलो गरी। छेपारी अहिलेसम्म फतक्क भएको छ। झम्टाको जोर आवाज कानमा अझै रनन्न भइरहेकै छ। चर्को गरी सोही सोही लगाइएछ, स्वर अझै भाँसिएकै छ। सप्तमी बजार आइजन है माइली, सिली टिपिदे, धितै नमर्ने भो। कान्छोले तानी लग्यो सबैको मुखिन्ची। खुट्टोले अघि नै उफ्रन खोजेकै हुन् लच्छीका, सानैदेखि लागेको बानी। भनेको भए हुन्थ्यो खुसीले। सोमकुमारसँग मस्किँदै ठिक भइगयो त्यसलाई, ध्यानै दिइन लच्छीलाई त।
हाङदीमा फुफूले भए सिली नै टिप्न लाउँथिन्। यसपाला किन हो मन गरिनन् नाच्न। कतैको साकेवामा पनि गएनन्। देउसान बाजेर पारुमा बजुले पाए पालो। बाजे बज्यूका पालाकाहरू अजातले नाच्न हुँदैन भन्छन्। नन्देले त झन् बार नै लाउनु खोज्थ्यो। परारको साल नवीनहरू आए र सबैको साझा हो भनिदिए। संस्कार पो आफ्नो हुन्छ, संस्कृति त सबैको हुन्छ भन्थे। के हो यसो भनेको? कुरोको चुरो थाहा छैन, कण्ठ छ भनेको कुरा चाहिँ। पोहोरको पाला दिउँसै उठ्यो नाच। धित मरुन्जेल नाच्नै पाइएन। हरियो हेलिकप्टर फनफनी घुम्यो डाँडोमाथि। सेनाको भन्थे। भागेर भाग भइहाल्यो, बम खसाउँछ भनेर। पहिले जस्तो रौनक छैन साकेबाको। रैसालु बैसालुहरू छैनन् गाउँमा। केटाकेटीहरू पारा ल्याउँदैनन्, बुढापाकाहरू सक्ने होइनन्। च्याक्टारे कोपा मात्रै हुन् नाकछोक एकमात्र गाउँमा। अरू उत्रेनन् बिजुवा। चुला पुज्नै भ्याइसक्नु छैन तिनलाई। ढोलेहरू भनेका दिवाङ र धितेन हुन्। तिनलाई आफ्ना तरुनी फकाउँदै फुर्सद कहाँ छ र? सिलिहाङमा गर्ने एकमात्रै हाङदीमा फुपू हुन्। तिनले पनि मन मारिदिएपछि अरू कसले गर्ने त? आँट कसेरै पसेकी हो लच्छी। नचाई दिनभर साकेबा, नचाई चासुम सिली र ताया सिली। छप्पक्कै छोप्यो बर्खा मासले। भुइँसम्मै आइपुग्यो बाक्लो कुहिरो, ढम्म डाकियो। यही ओरको पनि नदेखिने गरी सदरमुकामका टिनका छानाहरू कुहिरो बाहिरै भए। त्यही पारीको भन्ज्याङ डाँडा पनि टाढा भयो, कतै दूर भयो कुहिरोको नियममा। बाटोको काम साकेबा अघि नै रोकेको हो। बाँझा खेतका गराहरू जोत्न थालिए, भित्ताहरू ताछिए, झरी पर्यो उस्तै। गाउँमै बगाई लैजाला जस्तो गरी हिलाम्मे भयो जताततै। हिलोमै रमाउँछ किसान। हिलो नभए कसरी रोप्ने बिउ, कसरी झुलाउने सुनौला बाला, कसरी फलाउने धान जिन्दगीको खेतमा। धान इज्जत हो किसानको, धान गौरव हो किसानको, धान प्रतिष्ठा हो किसानको। यी सबैलाई गरागरामा झुलाउनु छ, फलाउनु छ, मुरीका मुरी आली आली जिन्दगीलाई बचाउनु छ। असारको अन्तिममा मात्र लच्छीको मेलो मैजारो भयो खेतको। त्यसपछि कोदोको पालो आयो। कोदी रोप्न सक्नु लाग्यो पुरै एक महिना। झ्याउकेरीका झ्याउ झ्याउहरू मात्र सुनिए प्रहर प्रहरमा, अरू केही सुनिएन भनौँ। त्यही ठाडो खोल्सोले बरु भगायो एक बर्खा उमेर। भदौ लागेपछि सुरु भयो मकै भाँच्न। मल पुगेन, खन्जोत पुगेन, फुन्डाफुन्डी मात्रै लागे। काली पोकेले सोत्तरै पारेछ उसरी नै। घोगा भनेको ठाउँ ठाउँ मात्रै फलेछ। जुत्तो पुग्यो होला 104 मरितरी चारै मुरीको हिसाब गरी भइगयो। एक कोठे थाँक्रो लगाइदिएको हो कान्छोले एक्लै, अरूलाई गुहारै माग्नु परेन। देवाहाङको खच्चरलाई पुग्ला एक हप्ता। मकैका बोटहरू काटी लच्छे आधा पारेर दुई सुली टुप्पो राखी हिउँदलाई गोठोको लागि सुक्खा घाँस कोदो गोड्नै पर्यो। उदासे झारका मुठाहरू ढोडमाथि बसे। कोही कोही बेला गस्तीमा आउने साईचनाका टाउकाहरू जस्ता। खुल्ला भयो बारी। हरिया कोदोका बोटहरू लहलह देखिए बारीमा। हिजोदेखि हट्यो कुहिरो, खुल्यो आकाश। पूर्व क्षितिजबाट उदायो सूर्य। देखि लच्छीले वरपर पुरै हरियाली, पारी पारीसम्म हेरी। खेतका गराहरूमा धानका बोटहरू झुल्न थाल्दै रहेछन् क्यारे, सुनौला देखिन्थे ती। चल्यासे सम्झी बाउलाई। दशैंको मुखैमा बाउ बितेका 12 वर्ष भइसकेछ। सानी पक्राउ परेकी हो 6 वर्ष अघि। अर्को न साल बितिन आमा, अनि त एक्लो भई लच्छी। एउटै सहारा छ अमितको। बाउकै टुङ्गो नभएपछि कसले दिन्छ नागरिकता? के गरी खान्छ पछि? डर देखाएकी थिइन् देवकुमारी फुपूले। पीर लागिरहन्छ। भित्र गई लच्छी। निद्रामै थियो अमित। तिम्रै नाउँबाट पाउँछ नि, नडराऊ, आउँछ त्यो दिन। सानीले भनेकी थिए पहिल्यै। आउँछ त होला त्यस्तो दिन पनि, आशा मरेको छैन। बाहिर आए लच्छी। म दिन्छु छोराको हक भनिरहन्छ कान्छो। अरू आशाले हेरी कान्छोको घरतिर। एक पाना माया भरिएर आयो हृदयमा। देखि पातलो धुवाँ पुतपुताउँदै थियो कान्छोको घरको धुरीबाट। थेत, यस्तो पनि हुन्छ? भएन। नामदेङ झनक्कै भयो। उठ्यो मुढामाथिबाट, भन्यो, साथी हो, बराल सर पोखरेल दाईसँग सिक्ने हो नाटक। नेपाली फिल्म हेरेको भरमा गरेर हुन्छ कहीँ? त्यसमाथि रेखा थापा, विराज भट्ट, निखिल उप्रेतीहरूको झुर फिल्म। फिल्म नै हेर्दा पनि कम्तीमा छिरिङ रितारको हेर, नवीन सुब्बाको हेर, अनि पो हुन्छ। वाल्ल परे सबै। तर टाउको कन्यायो नामदेङले भन्यो, छिरिङ र नवीनले फिल्म नै बनाउँदैन, त्यो झुर नहेरी के गर्नु है? खै दाई, हामीले हेर्ने भनेको त्यही भोचुर जाँदा हो, भोचुरमा गतिलो फिल्म आउने होइन भन्यो गणेशले। जस्तो सिको त्यस्तै गर्ने त हो भनी देवकीले। हो है हुन त। एकछिन घोरियो नामदेङ, भन्यो, पोखरेल बुढो पनि रक्सी नै धेर खाने, काठमाडौँमा मात्रै गर्छ नाटक, यसो गाउँतिर पनि ल्याए पो। बराल बुढोलाई जहिले युवक हुनुपर्ने, फिल्मतिर पो लाग्यो अब त। जे होस् बुढाहरूले गर्न चाहिँ गरेकै हो। के भन्दै थियो नामदेङ, कसैले केही बुझेन, सबैले उसैको अनुहारमा मात्र हेर्दै थिए। ल ल गर, संवाद लामो लामो भो, अलि छोटो बनाऊ, हाम्रै गाउँघरको टिपिकल बनाऊ, फिल्मको जस्तो नबनाऊ, अभिनयले नै गर धेरै भन्यो नामदेङले। दाजुले सिकाइदिनु न भनी जमुनाले। ल तिमी पानी कसरी पिउँछौ देखाउ त। जमुना भित्र जाँदै थिए। कता गएको? आमखोरा लिन। आमखोरा पर्दैन, हातैले गरेर देखाऊ। जमुनाले दायाँ हातले पानी पिएको जस्तो गरेर देखाई। तिमीले केबाट पानी खायौ? आमखोराबाट। त्यसो भए भएन नामदेङले भन्यो। उसले दुवै हातले आमखोरा समाएको जस्तो देखायो। भन्यो, आमखोरा अलि ठूलो हुन्छ, त्यसमा पानी पनि हुन्छ, दुवै हातले समाउनुपर्छ, घाँटी पनि उँभोतिर तन्काउनुपर्छ, पर्दैन त? खिस्सा हाँसी जमुना। राम्रै छ, गर्दै गर, अरू भोलि भनौँला। नामदेङ निस्कियो हलबाट। दशैं रमाइलो हुन छाडेको धेरै भयो गाउँमा।
स्कुलीहरूले सांस्कृतिक कार्यक्रम गर्छन् कोही कोही बेला, यति हो। पहिलेदेखि राईहरूले त बहिष्कार गर्न थालेका, पछि पार्टीकाहरूले पनि सामन्ती चाड भन्थे, गरिब मारा भन्थे होला त नि। फेरि कुन मनले रमाइलो पनि गर्ने र? विदेशीकाहरू गाउँसम्म आउने होइनन्, सहरबाटै फर्कन्छन्, बरु उतै बोलाउँछन् क्यारे। सहरकाहरू आइहाले पनि दिल खोलेर बोल्ने रमाइलो गर्ने होइनन्। लडाईँमा गएकाहरूको त झन् के ठेगान, जति छन् गाउँमा सबै देखिरहेकै हुन्। मरौ परौको सकेको साथ छँदैछ। सामान्य पारामै बित्यो दशैं। त्यसपछि तिहार पनि सकियो त्यसरी नै। दिउँसोको 2 बजीतिर हल्लिँदै आयो नामदेङ। रातो अनुहार, उस्तै आँखा, त्यसको मुखबाट रक्सीको गन्ध वास्सै आयो। थाली सब आङदीमा फनक्कै भई कराइहाली देमा छुस। औँलाले ओठ थिचेर नबोल्न सङ्केत गर्यो नामदेङले। केन? नाङ्लोमा आलो किनामा सुकाउँदै थिएन। सोधिन् पारुमाले, देतिर? रामे माइलाकोमा गयो, खोलादेउ गरेको रहेछ, थोरै प्रसाद। प्रसाद? हाङदिमाले मुख बिगारी भनी पारुमालाई, किनामा कस्तो भएछ? आगोले सकेनछ, इस्पालको चिसो। जय गोरखनाथ। लौ जोगी आएछ है। पारुमाले हाङदिमालाई खै गरिन्, भनिन्, नानी सिधा ल्याइहाल त। अनि घर चाहिँ कता हो नि भाइको? सोध्यो नामदेङले। त नबोल। हाङदिमा अगाडि आई, नामदेङलाई भित्रतिर ठेली भनी खुरुक्क हिँड। छोड्न, एकछिन कुरा गर्छु। नामदेङ जोगीकै छेउमा पुग्यो। ऊ रालो जस्तै हल्लिँदै थियो, उभि उभि भन्यो, घर कहाँ हो भनेको सुनेनौ? नमाते है नामदेङ। हाङदिमाले जपारी भनी अलि होसले बोल। दे लिसा? सोधिन् पारुमाले। केही पनि होइन देमा भन्दै थिए हाङदिमा। केउरेनी पनि है दाजु, जोगीले भनिहाल्यो। दिङ्ला बजारदेखि कता? नामदेङले सोध्यो। धेरै तल। जोगीले थैलाहरूको भारी पिँढीमा बसायो। ऊ टुसुक्क बस्यो पिँढीमै। कालो, पहेँलो, घुर्मैलो, सेतो, रातो रङका ससाना थैलीहरू थिए। तीहरू दुई ठूला पोकाहरूसित माकुरोको जालो चाहिँ चलिएका थिए। खोपिल्टी आँखा, लप्रक्क परेका ओठ थिए। बटारिएका जुङ्गा चित्रमा बनाइएका बलभद्र कुँवरको जस्तै। गम्बुट भन्छन् गाउँतिर घुँडासम्म आउने पानी बुट लगाएको। टाटेपाटे ज्याकेट रहेछ सैनिकहरूले लाउने जस्तो, निकै बाक्लो। अनुहार मात्रै देखिने, कान र घाँटी भने पुरै ढाक्ने उनीको टोपी ओढेको, खाकीको टाटे पेन्ट, दायाँपट्टिको गोजी अलिकता उद्रिएको, पेन्टको फस्नर भने पुरै खुल्ला रहेछ। फस्नर लाउ भाइ भन्यो नामदेङले। अनि नानी कस्तो छ त हाम्रो घर? सोधिन् पारुमाले। राम्रै छ आमा। जोगीले हतारमै फस्नरको चेन लायो। ज्याकेटको भित्री गोजीबाट बिँडी र लाइटर निकाल्यो। सल्काएर फास फास पार्यो। भन्यो, चारै सुर उज्यालो छ। यी मुला। नामदेङले हातै बनायो। ऊ झन्डै लड्यो, थामियो आफै। भन्यो, जो मुलाङ नली फुकेर मागी हिँड्छ त्यसैले अरूको घरको सुर हेर्ने? जसको आफ्नै सुर के हो भन्ने पत्तो छैन उसैले अरूको सुर हेर्ने? सुर भए नली फुकेर मागी हिँड्नु पर्थ्यो। नली होइन हौ दाजु, बराट पो, जराएको सिंह भन्यो जोगीले। जेमा पनि ठगी खाने म मेलै त हो। त्यति साह्रो चाहिँ नभन्नुहोस् है दाजु। जोगीले बिँडीलाई किचिमिची पार्यो। लाइटर गोजीमा राख्दै भन्यो, बाउबाजेले गरिल्याएको काम भनेर मात्रै हो। घर घर चालेर सिधाइ उठाइहिँड्ने मन छैन हामीलाई पनि। यो नाथे सिधाले केही पनि लछार्दैन हाम्रो। त्यसो भए के हत्या गरिराख्छौ त? छोडिदेऊ यस्तो नाथे काम। नामदेङले गोजी छाम्यो, केही भेटेन। भन्यो, तिमीलाई थाहा छ तिमीहरू कसरी जोगी भयो भन्ने? अलिअलि सुनेको छु। के सुनेका छौ? छ नि अब। फेरि लाउने न्युमा तिमीहरूलाई पृथ्वीनारायण शाहले सुराकी पठाएको, मागी खाने पो बनाइदियो तिमीहरूलाई त। फसेको हो तिमीहरूको जात। खै हामी के जान्नु? लु त्यसो भए बिँडी ल्याऊ भन्यो नामदेङले। जोगीले गोजीबाट बिँडी झिक्दै दियो। आङदिमाले कचेर्दै लगिहाली नामदेङलाई मतानतिर। सुइया बाहिरबाट कसैले जोडले सुसेल्यो। त्यसपछि कराउन थाल्यो, डाकाहरू, तिमीहरूले आफूलाई के सम्झेको छस्? ए मलाई नचिन्ने फटाहरू, दलालहरू, चोरहरू। फेरि दुईपल्ट सुइया सुइया गर्यो। आज पनि धोकेछ त्यसको बाउको मुत। देउमानले बटनेश्वरलाई जोडले बटारे, तोस्रोको पोयाभित्र घुसारे, छेउैको खोयो ताने, दायाँ काँध ख्वारख्वार्ती कनाए, गनगनाए, गरी नखाने भो, कहिल्यै सुख नदिने भो। हाम्रो कर्म टुवाङको नै। पारुमाले चोलाको गोजीबाट सालबिणेको ठुटो झिकिन्। चिम्टाले चुलाबाट कोइला निकालिन्, सल्काइन्, फसफसी तीन सरको धुवाँ तानिन्। भनिन्, अरूको छोराले भए के के गरिसक्थे? शत्रु बैरी मात्रै हँसाउनु थालो। त्यसो होइन देमा। अघिनाभन्दा अलि परै थिए आङदीमा, नजिकै गएर टुसुक्क बसी। अर्गेली केसराउँदै भनी, डिग्री पास गरेको मान्छे हो, बुझ्छ नि त्यसले पनि, केही त सोचेकै होला। भन्नु पनि पर्यो नि, हामी पशु बाके बुझ्ने हौ र मुख धोकेर मात्रै हुन्छ। चाहन्छ भने अहिलेको अहिले पाखुरी भएको केटी पाउँछ त्यसले, त्यही एउटाको नाममा बिग्रेर बस्नु मिल्छ? देउमानले पोयोमा अर्गेलीको केसरा घुसारे, फेरि एकपटक जोडले बट्नेसो बटारे। भने, छोराले पढो, अब केही गर्ला, सुख देला भनेको खुत्याइदियो। शत्रु मात्रै हँसायो। रक्सी पनि कसले पत्याउँछ हौ यति साह्रो भनिन् पारुमाले। उधारो धोक्दै होला नि, देउमानले भने, कुन दिनदेखि साउहरू धाउन थाल्छ त्यस बेला थाहा छ। साले चोरहरूले के सम्झेको छ? एक्कासी ढोका खोल्यो। आँखाकै ज्योति उडाउला कि झैँ गरेर राँकोको झरझराउँदो उज्यालो कोठाभरि फैलियो। ढोकामा देखियो नामदेङ हल्लिरहेको थियो त्यो। खाली खुट्टै तर बायाँ हातमा चप्पल बोकेको, घुँडादेखि उँधोको भाग पुरै हिलो पोतिएको, हाफ प्यान्टको इजार बाहिरबाटै घुँडादेखि उँधै झरेर तुर्लुङ्ग भइरहेको।
कुमकुममा फाटेको कमिज, गोजी उध्रिएर पल्टिएको, कपालहरू केही कानपट्टि बटारिएका, केही चाहिँ आकाश चाहिँ छेडुला चाहिँ गरेर ठडिएका, आँखाहरू एकदम क्रूर जस्ता र रगतै चुइएला जस्ता राता, अनुहारमा जोसिलो आवेग तप्कँदैछ जस्तो। कि मुजीलाई मार्दिउँ हो? देउमानले तोस्रो उज्जाए। देवा, आङदिमाले तोस्रो समातिहाली। सरी I, थोरै सजग जस्तो भयो नामदेव। लुसुक्क भित्रियो। त्यसले ढाडले नै ठेलेर ढोका बन्द गर्यो। थामिन खोज्दै राँकोलाई अगेनामा राख्यो। अलि पछाडि सर्यो। भित्तामा अडेसो लागेर बस्यो। भन्यो आङदिमालाई, जा पानीले। के लाटाले पापा हेरे जस्तो भइराख्छस्? को आएको छ? चिन, मान्छे हुन सिक। थुइय कर्म, थुके देउमानले। अगेना छेउको घ्याम्पोतिर फर्किए। दायाँ हात आफ्नै थाप्रोमा बजारे। सिउनीमा उद्रिएर धागाहरू फिरफिराइरहेको ढाका टोपी भुइँमा खस्यो। अघि नै सिमसिम भइसकेका रहेछन् आँखा। अस्कोटको फेर दलेर पुछे। हठातमै अगेनाको अगुल्टो ठाने। भने, यसलाई त भो न भो। पारुमाले रोकिन् यो पटक। त्यत देउमानको अगुल्टो त्यत्तिकै छोडिदिए। कति दुःख दिन्छस् माइला, यसरी कतिन्जेल पुग्छ भनिन् पारुमाले। लु छोडिदेऊ है, देउमानले बिचैमा कुरा काटे। यसलाई सम्झाउनु र भालुलाई पुराण लाउनु उस्तै हो, बुझ्दैन। यसले पढेको त सुँगुरलाई जुनै भयो। पढालेखा मान्छे, अब त केही गर्न माइला। पारुमाले स्याक्क गरिन्। भनिन्, बरु तेरो दाजु बाँचेको भए। लु भो नरोवाई। देउमानले आँखा झिमझिम पारे। भने, ढुङ्गाको अघि रोएर केही हुँदैन, गएको कुरालाई सम्झेर पनि फाइदा छैन। के गर्नु, बिग्रिने र जानेकै माया लाग्दो रहेछ। ला, आङदिमाले नामदेङलाई एक लोटा पानी दिई। सोधी, भात पस्किदिउँ? पर्दैन। ठाडो घाँटी लाएर कटकटी पानी पियो नामदेङले। लोटा भुइँमा राख्यो। भन्यो, खाएरै आएको। कसकोमा? लच्छीकोमा? कड्के नजर बनाए आङदिमाले। नकरा, जसकोमा भए पनि किन चाहियो? तँ चाहिँ नकरा, पारुमा कड्किन्। भनिन्, अलि इज्जत इमानको पुन ख्याल गर। यी इज्जत, नामदेङले आफैलाई लोपार्यो। भन्यो, कहाँ छ हाम्रो इज्जत? के छ त्यस्तो? पहिले नै बराजुको पालामा पोली खाएको, गरी खानेको पो इज्जत हुन्छ। दागधक्कु लाएर थोरै इज्जत बन्छ। गरी खान त तै बनान इज्जत देखा। फरक्कै फर्किए देउमान। भने, तेरो चाहिँ यो चालाले बाउ चाहिँ लु भो। झन्डै रोइन् पारुमा। हिँड सुत्नु। आङदिमाले तानेरै उठाइ नामदेङलाई। हुर्रिँदै हिँड्यो नामदेङ। थाम्दै गए आङदिमाले। मतानको ढोका बन्द थियो। बाहिरबाट ठेली खुल्यो ढोका। उली नामदेङलाई कोठाभित्र। ढोका नेरै छ क्यारे स्विच। थिची, बल्यो बत्ती। ठेलिदिए ओछ्यानमा नामदेङलाई। उत्तानो लड्यो नामदेङ। भनी मरे यत्तिकै हिर्दो कहीँको। झ्याल खोलिदिए आङदिमाले। सिरक ओढाइदिए। सम्झी राति तिर्खाउँछ। गई घर भान्सा कोठा पसी एक लोटा पानी भरी। फेरि सम्झी लोटाको पानीले पुग्दैन, चाहिन्छ पुरै एक जग। जगमै भरी आई मतानमै टेबलमा राख्न खोजेकी थिए जग। किताबहरू छरप्रष्टै रहेछन्। एक छेउमा राखी जग, किताब मिलाई खातै खात पारेर राखी। केही भन्न मन भएको थियो नामदेङलाई। अघि देमाको कुरा घुर्न थालिसकेको थियो नामदेङ। हावा चलेको छैन हिजोदेखि। बाहिर एकहोरो सिमसिमे झरी छ। सोलरको तारबाट आउने करेन्ट ठप्प, ब्याट्री जाम, जीवनकै पाउँदर जस्तो जाम भएको छ शरीर नै एक प्रकारले। भित्ते घडीले छ्याक छ्याक गर्दै समय दगुराइरहेको छ निरन्तर। अघि नै निन्द्राको पल्का हल्का भएर माथि उठिसकेको छ। ह्याङओभरका आँखाहरू सायद रक्तिम नै हुन्छ छ। बिहानको उज्यालो झ्यालबाट छिरेर कोठाभरि फैलिँदैछ अझ। यस्तो अनुरागको सुरुवात कि भित्ताभरि पोतिएको कमेरो राताम्बे उज्यालोले लछप्प छ। खुसीको पुलकित छाया त्यहीँनिर आवर्तन परावर्तन भइरहेर दुवैमा सक्रिय छ। क्रमशः अरू उज्यालो बढ्नुको गतिशीलता उसरी नै मिरमिर छ। टेबलमा हेऱ्यो नामदेवले। किताबहरूको अग्लै खात लागेको रहेछ। माथिबाट थिच्दै झारेको जस्तो। बीट बीटमा पढ्यो नाम नामदेङले। यसरी ब्राह्मणबार विरुद्ध उत्पीडित वर्ग, जनजाति, दुर्गाहाङ याक्खा राई, दुर्भिक्ष नारायण ढकाल, 16 साँझहरू गोविन्द वर्तमान, होङ्ग्रायो भोग र पाङ्रा उपेन्द्र सुब्बा, करङको हिरासत हाङयुग अज्ञात, नयाँ घर आहुति, आमा म्याक्सिम गोर्की, चेखवका कथाहरू आन्तन चेखव, आधुनिक सोभियत कविताएँ। भित्तामा पोस्टर रहेछ छाँगो झर्दै गरेको खोलाको। केही लेखौँ लाग्यो नामदेङलाई। हेऱ्यो टेबलमा अलपत्र रहेछ दुई पाना कागज। फुलस्केपको जिस्ताबाट छुट्टिएर तान्यो। बाँसको कपमा रहेछ डटपेन। ओछ्यानमै ढल्किएर थाल्यो लेख्न त्यत्तिकै। खोला सधैँ उधै उँधो, खोला सधैँ फालै फाल, खोला सधैँ भिरै भिर, खोला सधैँ छाँगै छाँगा, खोला जीवन, खोला विचार, खोला दर्शन, खोलाको गति हेरेर बस्दा, खोलाको रमिता हेरेर बस्दा मान्छे पो खोला भइसकेछ। थेत भएन, नामदेङले भनिहाल्यो। के भएन, अझै उठेको छैनस्? अँ, जससँग भयो नामदेङ। फरक्क फर्क्यो। दुवै हात पछाडि लुकाएकी थिए आङदिमाले। ठिङ्ग उभिएकी थिए उसै। झरिली हुँदै आई एकाएक हेर्दा हेर्दै अनुहारमा चमक थपिन थाल्यो अझ अझ। ओठमा सुन्दर मुस्कुराहट पलायो। सोध्यो, के लुकाइस्? पहिले उठ। झन्डै उठ्यो नामदेङ। सम्हालियो तुरुन्तै। भन्यो, बाहिर जा। जान्न। अझ नजिक आई आङदिमा। ओइ, अत्तालियो नामदेङ। टेबलको ट्राउजर तान्यो। भन्यो, बाहिर जा। लाजले भुत्तुकै भयो आङदिमा। आँखा चिम्म गरी निमेषमै सिरकभित्रै घुसारेर नामदेङले ट्राउजर लगायो। केही जिते चाहिँ तम्बिलो भयो। खाटबाट झर्यो।
ठिङ्ग उभियो, भन्यो, ल देखा के हो? हाङदिमाले आँखा खोली नामदेङलाई गमलङ्गै अँगालो मारी। हातमा के थियो? नामदेङले देख्न पाएन। हाङदिमाले पछाडिबाटै नामदेङको कुमदेखि पीठसम्म नापेको मात्र थाहा भयो। ठिक्क भएछ। हाङदिमा अँगालोबाट छुटी केही पछाडि सरेर खैरो रङको स्वेटर देखाई भनी, लगा त। खैले? नामदेङले हाङदिमाको हातबाट स्वेटर थुतेर लगायो। नापेरै बुने जस्तो भएछ। हाङदिमाले स्वेटरको कलर र बाउला मिलाइदिए। फुपू मेरो सक्स, रिदम करायो। आए। अलि पछाडि सरेर नामदेङलाई हेरी हाङदिमाले देखि एउटा व्यवस्थित मान्छे जस्तो। फुपू, रिदम फेरि करायो। आए आए। हाङदिमा फरक्क फर्केर गई, भनी, तिमी बाउचराले मेरो मासु खान्छौ। नामदेङको मासु झल्यास्स भएर आई। रम्बा हरेक बेलुका छोरो टिभीको स्क्रिनमा झुन्डेको झुन्डै सधैँको टम एन्ड जेरी, बाबु चाहिँ यो भएन त्यो भएन भन्दै फर्केर गनगन गरेको गरै। दिक्क मानेर रम्बाले अपार्थी, तिमी बाउछोराले मेरो मासु खान्छौ। ह्या, रिदम टिभी बन्द गर्थ्यो। नामदेङ अबाक भयो। दोहोरियो तेह्रियो उही वाक्य, तिमी बाउछोराले मेरो मासु खान्छौ। के भो? आङदिमाले हपारी, तेरो आँखामा आँसु? त लोग्ने मान्छे के बोकेको छस् तैँले र तेरो आँखामा आँसु? म त पत्याउँदिनँ। आँखा झिमझिम पारेर आँसुलाई आँखाभित्रै सुकाउन खोजे नामदेङले। तरल न पर्यो, किन मान्थ्यो? नाकका दुवै छेउका खोल्सीहरूबाट बगेर ओठमाथि हुँदै तप्लक तप्लक खस्यो भुइँमा। भन्यो, अँ लोग्ने मान्छे त ढुङ्गा, ढुङ्गाको मन हुँदैन, हृदय हुँदैन, मुटु हुँदैन, दुख्दैन, रुँदैन लोग्ने मान्छे, होइन त? यसै भन्न खोजेको होइनस्? हो, रुनु सुहाउँदैन तैँले। तिमीहरू छोरी मान्छे मात्रै भावुक, तिमीहरूको मात्रै आँसु हुन्छ, तिमीहरूले मात्रै दुःख बोक्छौ, तिमीहरू मात्रै। नबोल। आङदिमाले गमलङ्गै अँगालो मारी नामदेङलाई भनी, के म तेरो दुःखमा दुःखी भएको छैन र? मैले बुझेको छैन र तँलाई? म लु भो भो अब झन् बर्र भयो नामदेङ। रुन्चे कहीँको। नामदेङको अँगालोबाट फुत्की हाङदिमा। उसले नामदेङको आँसु पुछिदिए। कतिखेर हो सिम भइसकेकी रहेछ हाङदिमा पनि। अझ धेरै रौँ भएको हो त्यसलाई। छेक्यो केहीले दह्रो मन गरी सोधी, के भो, रम्बाको याद आयो? अँ, तैँले दिलाइस्। झ्यालदेखि बाहिर पिच्च थुकी हाङदिमाले पछाडि सरी फेरि ढाडस दिन मन लाग्यो। भनी, अब त्यसकै नाममा रोएरै जिन्दगी बिताउँछस् त? खुट्टा पो नपाउनु, खुट्टा भए जुत्ता त कति हो कति, उमेर बितेको छैन, 101। फुपू, रिदमले फेरि बोलायो। फेरि किन मेरो ह्याट? त्यति मन खोज्न सक्दैनस्? ठ्याक्कै बाउ। नामदेङलाई सतत हेरिराखेर गए हाङदिमा। नामदेङ मूर्तिवत उभिरह्यो। निकै बेरपछि मात्र त्यसले बाहिर हेऱ्यो। त्यही बेला निधारमा बिहानको बतासले चिसो स्पर्श गरिहाल्यो अनि सम्मुखै उभियो त्यही असारे फुलको बोट, पात झरिसकेको। सम्मुखै उभियो त्यही असारे फुलको बोट। चल्यास्स भयो। अहो, त्यो उसको अतीत। जीवनका धेरै अर्थहरूमा त्यहीँ रमाउँथ्यो, त्यहीँ बाँच्थ्यो, त्यहीँ उत्साहित हुन्थ्यो, त्यहीँ जीवनको पल्लवित अनुप्रास मिलाउँथ्यो। हाँगा हाँगामा नाच्थे जोडी जुरेली, त्यहीँ प्राप्तिको समीपता पाउँथ्यो। लयात्मक लस्केका हुन्थे डालीहरू, त्यहीँ सम्भावनाको उचाइ छाम्थ्यो। वसन्तको पालुवा, ग्रीष्मको झपक्कै तरेली र वर्षाको फक्रँदो तन्मयता त्यहीँ जित्थ्यो जिन्दगी। शरदमा झर्न थालेका पातहरूमाथि शीत टप्किन्थ्यो र पोखिन्थ्यो सूर्योदयको रातो किरण, त्यहीँ रङ्गीन खुसी हाँस्थ्यो। हेमन्तको अन्ततिर डाँठ डाँठमा बस्न थाल्थे मायावी कोठाहरू, त्यहीँ आह्लादित हुन्थ्यो। असारमा झपक्कै फुल्थ्यो, मन्द बतास चल्थ्यो। मसिना मसिना फुलका पत्ताहरू बैजनी रङका फुरुरु फुरुरु उड्दै खस्थे आँगनभरि। हो, त्यहीँ थिए सम्भावनाहरू विजयका। आइज न दाजु, अघि नै पुगिसकेकी हुन्थे आङदीमा फुलका पत्ताहरू टिप्न। सिक्रे सिक्रा थिए असारेका हाँगाहरू, आकाशतिर थोतुन उध्याइरहेको जस्तो। देख्यो हाँगा हाँगा चाहर्दै नाचिरहेको एक्लो छिनबारीमालाई। एक तमास भयो। उसको भावभङ्गीमा खिरिलो थिएन, भाका स्वतन्त्र थिएन, थिएन मुक्तिको लछप्प लय। एक्लोपनामा बसीभूत भयो नामदेङ। द्वार्रै च्यातियो छाती, दाजा परे हृदयका खेतहरू। अनायास भन्यो त्यसले, जिन्दगी। आइयानी गोठाला दाइले गोठैमा सार्यो। आइयानी लैलै पुरायो लामाखु, लैलै पुरायो लामाखु। आइयानी खान र लाउन दौलतै भयो, आइयानी लैलै। गाउँदा गाउँदै देवमान बुढाले ख्वाक्क खोके, थु गरे। एक लाफ्रो खकार चुलो अघि खस्यो। भने त्यसको बाउको लाद्रोपन कति आउँछ हौ? हन के गर्छौ है? पारुमाले हातको कुचो छाडिदिइन्। भनिन्, चुलामा परेको बा। आइहाल्यो, के गर्नु त? बुढाले तोस्रोमा पोयो लाए। एकचोटि मज्जैले बट्नेसो बटारे। भने, अब नकराउ, यस्तै हो, दिनले जा जा रातले आइज आइज भन्दै ल्याएपछि। पारुमाले झुम्रो कपडाले खकार पुछिन्। चुलो अघि घुँडा धसेर नमस्ते गरिन्। भनिन्, साकु च्याउ दिमा दिवा च्याउ क्षमायोङ मुबानी नाइ। बुढाले अघिकै गीत लगाउन थाले, खै दियौ त माखु लै लै खै दियौ त। मतानबाट गिटार बजाएको आवाज आउन थाल्यो त्यही बेला। ऊ थालो है त्यसको बाउको ड्याङ्ग्रो। बुढाले फेरि बट्नेसो बटारे। भने, यो केटोले पनि भाका टिप्दैन। आशिक बनाया आशिक बनाया आशिक बनाया अपने। गिटारसँगै चर्को चर्को आवाजमा गाउन थाल्यो मतानबाट। बुढाले तोस्रोलाई भुइँमा त्यत्तिकै छोडिदिए। गोजीबाट पाते बिँडी झिके, अगुल्टो ताने, बिँडी सल्काए, फसफसी ताने। भने, यही ढ्याङ्ग्रोले बिगार्ने भयो, उही दाजुकै बाटो। नामदिङ जन्मदा खोरका भालेहरू दर्जनौ काटिए। सुरुवाको झोल बन्यो, जुवानो मसला नभएको होइन। स्वापका दानाहरू जाँडमै जानिए।
गर्ने जति सबथोक गरेकै हो, खै के भएको हो? महिना दिनसम्म पारुमाको दुध नै पग्रेन। केराको हरियो पातमा राखेर खेलाउँदै हुर्काइन् स्वयंमा बोजूले। शान्तिकी आमाको दुध खाएर बाँच्यो नामदेङ। जगरमानले जोखनामा भने झैँ भयो। 6 महिनाको हुँदै थियो। पास्नेको तयारी गर्दा गर्दै स्वयंमा बोजूको चोला उठ्यो। अपरझटको बिमारीले पारुमाको महिनावारी पनि बन्द भयो। अर्को सालको कोजाग्रत पूर्णेको रात जगरमानले पनि यस धरतीबाट बिदा लिए। रक्सी लागेको थियो परेङबाट लडिजरेर। ठ्याक्कै 14 वर्षपछि खुल्यो पारुमाको महिनावारी। अचम्मै भयो, बिर्सिसकेको पो। पुरापुर 3 महिना नित्यले चल्यो, फेरि रोकियो। गर्भ पो बसेछ। सुरु सुरुमा त लाली जस्तो भयो, भन्न पनि कस्तो कस्तो, फेरि हर्क पनि त्यस्तै थियो। कोख भरियो क्यारे। जन्म्यो कान्छो छोरो। दितेन नाम राखिदिए हर्कैले देवमानले। लाउरे बनाउने खुला इच्छा छ देवमानको। ए हुन्देऊ नै, अघिल्लो जुनीकै कर्मको फल हो, भोगी खाओस् भनिन् पारुमाले। भनेर कहाँ हुन्छ? बुढाले बिँडीमा आगो मारे, बाँकी खिली कानमा सिउरिए भने कुद्नु छाडेर। ओहो, जामजाम रेलैमा एक्कासी बाहिरबाट ढोका खोलियो। अङ्गालो मारेरै नामदेङ र अहेब यादवले प्रवेश गरे। अहेबको हातमा उज्यालो बलिरहेको टर्च थियो। तुरुन्तै निभायो। दुवै मातेका थिए, हल्लिँदै थिए। त नेताहरूको विरोध गरिहालेको सुरुमा मिलिहाल्यो कि दाजु सो सबकुछ गरिलियो, त्यसले आउँदो चुनावमा हारिहाल्छ भन्यो अहेबले। हे सराप! देवमानले नामदेङलाई घोसे मुन्टो पारेर हेरे। आँखाहरू पर्लक्कै पारे उनले। छुस गरेर चोर औँलालाई ओठमा राख्यो नामदेङले। ढुनमुनिँदै बस्यो। आमालाई हेऱ्यो। यादवलाई तानेर बसायो। भन्यो, बस डाक्टर बस, यो गाउँको त भगवान होस् भाइ, बस। तर खै यो घरमा कसैले कसैलाई बस भन्दैन। यहाँ भावना र सम्मान केही पनि छैन, केही पनि छैन यो घरमा। यो मान्छे बस्ने घर होइन यो त। देवमान जुरुकै उठे, बाहिर गइहाले। गयो बुढो, फिस्सा हाँस्यो नामदेङ। त्यसले बाउलाई परैसम्म हेरी पठायो। यादवपट्टि फर्कियो, मुन्टो हल्लायो, भन्यो, अह, मुला बाउहरूसँग कहिले ठ्याक्न मिलेरहेछ। बुढाहरूको सोच नै सामाहक छिरी क्या। यसरी कति दिन पुग्छ माइला, कति दिन चल्छ? पारुमाले भनिन्। तेरो बाउ चाहिँ यो उमेरमा पुन घोटिएको घोटिए गर्छ, रातो दिन काममा, आङदिमाको उस्तै मरिहत्ते छ। अब त तेरो छोरा नै जिम्मा लाइस्, त चाहिँ रलिएर मात्रै हिँड्छस्। यसो केही सघाए कति हलुङ्गो हुन्थ्यो। लु भो आमा, तिम्रो छोराले पनि कम दुःख गरेको छैन, कम गरेको छ। गड्याम्म गरेर ढोका बज्यो, खुल्यो वाङ्गै, नाकका पोरा फुवा पार्दै पछि हाङदिमा। सरी है म्याडम, नमस्ते, आज त डाक्टरले नै खाउँ भनेर पो। नामदेङले हातै जोड्यो। लत्रकै भयो त्यसको मुन्टो। दायाँ हातको बुढी औँला र चोर औँलालाई चिम्टा जस्तो बनायो, भन्यो, यसो अलिअलि सम्झा है नानी भनिन् पारुमाले। उनी पनि गइन् लोग्ने गएकै बाटो। तब म गइहाल्छु दाजु, उठ्यो अहेब। बस डाक्टर बस। अहेबलाई तान्न खोज्यो नामदेङले, सकेन। भन्यो, अरे त त मेरो भगवान होस् यार, बचाइस् त मलाई, बस। होइन दाजु, म गइहाल्छु भन्यो अहेबले। टर्च बाल्यो, भन्यो हाङदिमालाई, ल दिदी गइहालेँ म, बस न यार। मुन्टो हल्लायो, उठायो नामदेङले। देख्यो हाङदिमा उसरी नै फुवा गर्दै थिए, लडखडाउँदै उठ्न खोज्दै थियो नामदेङ। चुप लागेर बस्छस् कि? नामदेङलाई ठेलेरै बसाइ हाङदिमाले। भनी अहेबलाई, राम्रोसँग जाऊ है भाइ। हस् दिदी, गयो अहेब। यो घर त घर भए पो, मान्छे बस्ने भए पो मान्छेले बास पाउँछ। कराइस् त? हाङदिमाले मुखै थुनिदिए नामदेङको। छोड। हाङदिमाको हात झड्कारेर उठ्यो नामदेङ। टोका बाहिर हेऱ्यो त्यसले, भन्यो, पखाइ डाक्टर, म पनि जान्छु। साँच्चै खोजिस् त? नामदेङको कपालमै लुची हाङदिमाले। झाङ्गल जङ्गल पारिदिए त्यसको मुन्टो। भित्तैमा उत्याइदिए नामदेङलाई। भनी, कति दुःख दिन्छस्, कति सताउँछस्। सरी नानी। लत्रकै पर्यो नामदेङ। थचक्कै भुइँ बस्यो भुइँमा। खै के भयो, रुन पो थाल्यो। लु भो, आँसु पुसिदिए हाङदिमाले। सोधी, भात खाएँ? खान्न, सुत्छु। उठ्न खोज्यो नामदेङ। हात दिए हाङदिमाले। उठ्यो, लरबराउँदै हिँड्यो, झन्डै ढुनमुनियो। बढी नै लागेछ आज। काँधी थापी हाङदिमाले। पुर्याई कोठामा मरितरी बत्ती बाली स्विच थिचेर कसो कसो नामदेङकै खुट्टोमा अल्झियो। आफू पो लडी ओछ्यानमा, उहीमाथि घोप्टो पर्यो नामदेङ। अत्ताली हाङदिमा उकुस मुकुस भई उठ्यो तरङ्ग। सास बढ्यो, मुटुको धड्कन बुरुक बुरुक भयो, शरीर काँप्यो, नसाहरू सबै थरथराए। तातो उच्छ्वास फैलियो उसरी नै। त्यहीँ एक प्रकारको मधुर बासना घोलियो। त्यहीँ उक्रान्त भई आङदिमा झन्डै आवेशमा आई। मनै त हो, झन्डै जाग्यो अपरिचित तर मिठो अभिप्सा। ओठमा ओठ जोडिदिउँ जस्तो, पुरै समर्पित भइदिउँ जस्तो। चल्यास्सै भयो त्यही लाहुरे, जर्खराउँदो थर्र काँपी आँखा खोली उस्तै क्रूर। अनि त पलमै मर्यो अभिप्सित राँड। खै छोड पन्छाइ नामदेङलाई। उतापट्टि डङलङ्गै भयो नामदेङ। सम्हाली हाङदिमा गनगनाई के के घिच्छ र घुर्न थालिसकेको थियो नामदेङ। सिधा पारेर सुताइदिए, सिरक उडाइदिएर भागी आफ्नै कोठातिर। मनभरि हुरी चलिरहेको थियो, थामीले छाड थिएन हत्तपत्त। I I गोठको भैँसी कराउन थाल्यो। फेरि उल्ट्यो कि क्या हो? देउमाले टाउको कनाए, भने नहुने बेला त केही पनि पो काम लाग्दैन। डुवा गोरु करायो, गोरु पो खुस्क्यो कि? पारुमाले अगुल्टो झिकिन्, दितेनलाई दिइन्, भनिन् जा जा नानी। हन्द्रङ्ग गरेर एक्कासी ढोका खोल्यो। एक झोक्का तातो हावा वात्तै भित्र पस्यो। देमा बाहिर त कस्तरी उज्यालो। हाङदिमा आत्ताली भनी आगो लाग्यो कि क्या हो? के भन्छ यो केटी? जुरुक्कै उठे देवमान, भने यो केटाको त भर हुँदैन है।
देवमान बाहिर दौडिए, धितेन पनि दौडियो। सँगसँगै पछ्याए पारुमा हाङदिमा र रिदुमले। आगो लागो आगो लागो। देवमान आँगनमा ओहोर दोहोर गर्न थाले। जोड जोडले कराए, गुहार गुहार। सुई सुई धितेनले जोड जोडले सुसेल्यो। हुरहुर्ती बल्दै थियो मतानको छानो। देमा हौ अत्तालिएर पारुमालाई अँगाली हाङदिमाले। फुपू रिदुमले हाङदिमाको हात समात्यो। रोगो रोगो रोगो। पारुमाले हाङदिमालाई थमथमाइन्, प्रार्थना गरिन्, हे सुम्निमा पारुहाङ झाराके मिछाङ च्याउ रखे गर रखे गर। ए के भयो? पल्लो माथिल्लो डिलबाट आवाज आयो। आगो लाग्यो आगो लाग्यो। उसरी नै ओहोर दोहोर गर्दै थिए देवमान। भने, ए जेठा आऊ न। सुई सुई धितेनले सुसेलेको सुसेले गरिरह्यो। आगो लाग्यो आगो लाग्यो। मान्छेहरू कराउँदै आउन थाले। नामदेङ ए नामदेङ पारुमा कराइन्। नामदेङ बिउजियो। तातो रापले सेक्दै रहेछ। लरबराउँदै उठ्यो। बाहिर निस्कन खोज्यो। ढोकामाथि टाउको ठोक्यो त्यसको, त्यहीँ लड्यो। एकछिन त तिलमिलायो नै, फेरि बल गरेर बाहिर निस्क्यो। चटट्ट चटट्ट ड्याम ड्याम डङडङ्ग चटक्क ड्याम। वातावरण कोलाहलले भरियो। मतानको पूर्वपट्टिको धुरीबाट आगोका लप्का माथि माथि जाँदै थियो यति बेला। हाहा र होहो बढ्न थाल्यो गाउँमा। तौले कान्छो हातमा कुटो बोकेर आइपुग्यो। कोदालोसहित ढुनमुनाउँदै आए रामी माइला। दिवाङको हातमा बन्चरो थियो। कान्छी मायाले सेउली हम्काउँदै थिए। सुकेका झाँगाहरू थिए जयकुमारसँग। लच्छीले आउँदा आउँदै एक बेल पानी ल्याएकी रहेछ। देवगणले खोसिहाल्यो, फाल्यो बाल्टीसँगै आगोमा आत्तिएर। हातमा बाल्टी झुन्ड्याएर वालवाल्ती हेर्दै थियो हरियाङ। खोस्यो फेरि देवगणले, फाल्यो एक फोरा पानी आगोमा। ज्वाइँ गर्यो, फेरि हुरहुरियो आगो। तेल जस्तो पो भयो त्यो त। ए पानी ल्याउन पानी छिटो करायो धौले कान्छो। माटोले पनि हान है। जयकुमारले भुइँ खोस्रिन थाले। कोदालो ल्याऊ कोदालो। रामे माइला डिलमाथि चढे। सामान है सामान के के छ? पूर्ण डोटेल कराए। तब पो बुरुक्कै उफ्रिएर पस्यो धितेन। उफ्रियो दिवाङ पनि। गरगहना पनि छ कि? माथिल्लो तलामा बाकस छ कराए हाङदीमा। लुलु त्यहाँ गइहाल हरिहाङ करायो। उफ्रिएरै पस्यो सोमकुमार। भक्का भक्की सामान फालिन थाले बाहिर। आगोसँग आत्तिएर हुँदैन है, होसले काम गर्नुपर्छ भने रामे माइलाले। गाह्रोले मात्रै भेट्छ है। जयकुमारले माथिल्लो गराबाट माटो फाल्न थाले। लच्छी र कान्छी मायाले बाल्टी र बोलबाट पानी ओसारे। रामे माइलाले लामो घारोले आगोमाथि निरन्तर हिर्काइरहे। देवगणले पानी फालेको फालै गर्यो। वीरमान माइला देवाहरू आइपुगे घस्रँदै। आगो मत्थर हुँदै आयो। अन्न छ कि कोही करायो। कागजपत्र नि थपे रामे माइलाले। अक्क न बक्क भएर अहिलेसम्म एकोहोरो भइरहेथ्यो नामदेङ। कागजपत्र भनेपछि जससँग भयो। अत्तालियो। भित्र जान लर्खराउँदै ढोकातिर दौड्यो। नामदेङ त सक्दैनस् नजा हकारिन पारुमाले। यति नै बेला एक लप्का आगो नामदेङको टाउकोभरि झर्यो। ऊ बुरुक्कै उफ्रियो। ऊ तानो पछारियो। पापा रिदुम कहालियो। फेरि अर्को लप्का उसका अनुहारभरि झर्यो। यसरी पोल्यो कि क्षणभङ्गुरमै निष्क्रिय भयो ऊ। कसैले पानी खनायो कि कसैले घिसारेर सुतायो कि पूर्ण चेतमा आउँदा हाङदिमाले चिप्लो र्याल दलिदिँदै थिए। बिस्तारै सासले फुक्दै थिए नामदेङको अनुहारमा। कचौरामा केही लिएर टुसुक्क बसेकी थिए लच्छी। हैया भन्यो नामदेङले। अब सन्चो हुन्छ, घिउकुमारी दल दिएको भनी हाङदिमाले। धन्नले काका। लच्छी त्यत्तिकै टोलाई। उतापट्टि फर्केर एक सबको मजेत्रोले आँखा पुछि त्यसले। भनी अबदेखि रक्सी नखानु काका। हिजो कान्छी मायाले भन्दै थियो गाउँमा त तपाईँलाई रक्सी माइला पो भन्छ अरे, म त मरिगएँ नि। अहेब लिएर आइपुग्यो धितेन। मलमपट्टि गरियो। यति हुनालाई अस्तिदेखि नै फुरफुर फुरफुर गर्दै रहेछ यो अङ्क भने देवमानले। तँलाई चाहिँ यही बेला भोजपुर किन जानुपर्ने नि? कान्छोलाई सोधिहाली हाङदिमाले। चामल लिन नि फुपू। के भन्छ? के गर्नु त फुपू, आफू आइमुई परिएन। कान्छोले हेऱ्यो लच्छीलाई। भन्यो देवाहाङको खाने होइन म, भोजपुरबाटै बोकी खान्छु बेसा। त्यसो नगर्नु कान्छा, रिस खा आफू बुद्धि खा अर्का, मिली खानुपर्छ। त्यही त भनेको, यो मुर्दारलाई लागे पो। हेरी लच्छीले। देखि कान्छो इखको आगोले बल्दै थियो हुरहुर्ती, लाग्दै थियो डढेलो र आफ्नै भस्म हुँदै थियो। खरानी खस्दै थियो त्यसको आँखाको रापबाट। भनी एकपल्ट दिएन भन्दैमा के त नबोल, तेरो बोल्ने कामै खै खै। लच्छीले शोभितको कपालमाथि घस्रँदै गरेको झुसेल किरा टकटकाएर झारिदिए। रामे महिलाले 5 पुला खर दिने भए। दौले कान्छोले गाह्रो लाउने र 10 घाना बाँस दिने भयो। हरियाङले 6 पुला खर 2 दिनको सघाउने गर्ने भयो। जयकुमारले 10 घाना बाँस र धुरी बलो 3 दिनको पाखुरी। पूर्ण डोटेलले 5 पुला खर 3 दिनको बल र बाता चोया। देवगणले 5 दिन बोक्ने भो हिलो माटो, 4 इन्चे काठ 16 मिटर दिने भयो। कान्छी मायाले 4 दिन माटो मुस्ने भई। खुसेले सघाउने भई पुरै, दिवाङले पुरै सघाउने भए जति दिन लाग्छ जे जे गर्नुपर्छ। सोमकुमारले थप्यो 4 इन्चे काठ 20 मिटर 3 दिनको बल पनि दिने भयो। रत्नाले अपुग काठ थप्ने भई भनी 2 दिन त बोकुला माटो। माइली तँलाई पो भाग्न पर्ने भयो, चित्त पो दुखाउँछिस् कि? कान्छोले आँखाको एक सनक हान्यो लच्छीलाई। नखराई काम भइन्जेल सघाउँछु, सकेको गर्छु, काठ नपुगे मेरोमा पनि छ भनी माइलीले। तब न गाउँ पहिल्यै छ भरोपरोको लागि हार्दिकता, खुला र चौडा छाती, पहिल्यै छ कम्युन मन। नभन्दै हप्ता दिनमै सकियो काम। नयाँ छानो ओढेर उभियो मतान, नयाँ छानो सहितको, नयाँ लिपपोत सहितको दिउँसी सकियो काम। ढल्यो खोरको 12 धार्नीको सुँगुर। साँझमा बोलाइयो च्याक्टारे कोपालाई। मसिना दाउराहरूको 3 तले घर बनाइयो। मतानको भुइँतलामा खरले छाइयो। जोर थाल बजे काँसका आगोलाई मुन्दुमी भाषामा पुकारे च्याक्टारे कोपाले। आगो लगाइयो घरमा। सोलेवाको पानीले भिजाइयो, निभाइयो आगो, गरियो मिमाङ। आकाशमा बादल लागेकोले उस्तली गर्मी थिएन।
अनन्त तिर्खाहरूले भौतारिरहेका मान्छेहरू शान्त भए जस्तो, सहरिया वा भूत जिन्दगीलाई अनुभव गर्ने सन्दर्भहरूबाट थोरै उम्किएर सुन्दर र शीतल गाउँमा जोडजोडले उत्तेजित हुने खोजे जस्तो। अहो, आफूलाई पुरै समर्पित गरिदिन सक्छ कि क्या हो? अहो, आजको दिन यो सुखद सुरुवात अथवा सुखद आरम्भ पो हो कि क्या हो अर्को बाँच्ने शैलीको। खाडीको दौरा सुरुवाल, दौरामाथि कालो अस्कोट, पटुकी बाँधेर खुकुरी भिरेका, शिरमा हल्का रातो र सेतो बुट्टेदार ढाका टोपी, चाउरिँदै गएको निधार, मझौला नाक अर्थात् लामो पनि होइन न त थेप्सो नै, आँखा भने अलि मसिना वा लोती बसेर अलि भित्रै पसिसकेका, गोलाकार अनुहारमा रातो वर्ण, अपार उत्साह र जोस, गोल्ड स्टार जुत्ता भने सुरुवालको तल्लो भागसँग अलि अस्वाभाविक जस्तो, बायाँ काकी मुनि भने कुखुरा च्यापिरहेका। देवमानले काने झोला दिँदै भने, ल है राख, बल्ल बल्ल पाइयो हौ, माथि लुङ्गिन नै पुग्नु पर्यो। वामा पुन पो सोधिन् पारुमाले। अँ, फुल्दै गरेको छ र। देवमानले अलि पर घोप्टो परिरहेको डोको दायाँ खुट्टाले सारे, पारुमाको छेउमा ल्याए, दायाँ हातले उगारे, पोथीलाई छोपे, बायाँ हातले निधारको पसिना पुछे, भने यस्तो बेला कैको पनि कमी हुन दिनुहुन्न, नत्र त जिन्दगीभर पो दग्दी हुन्छ। त्यही त। पारुमाले झोला खोलिन्, भनिन्, घिउ पनि पो हो कि क्या हो? शान्तेको आमाले दिएको। देवमान दुबोमाथि बसे, भने साह्रै पिर गर्थ्यो, खातिर गर्दै थियो बिचरा। किन नगरोस् त, पारुमाले भनिन्, नामदेङ जन्मना साथमा बिमार भएर कस्तो, त्यो बुहारी महिना दिनको सुत्केरी, मेरो दुध नआएर उस्तै, नामदेङले उसकै दुध खाएको छ बिचरा। नामदेङको मायाले दुई दुई महिना घर नगई माइतै बसेको, यसलाई आफ्नै छोरा ठान्छ। साह्रै पो खातिर गर्दै थियो। देवमानले हेरे नामदेङलाई, आँखा जुधे बाउ छोराका, पिच्च थुके देवमानले भुइँमा, भने निको भएपछि भेट्न आओस् भन्दै थियो। आमैमै निकै पो रहेछ त, पारुमाले घिउ हेरेर भनिन्, हेर दुधको माया। अहो, मातृत्व वात्सल्यको एक सागर व्याप्तिमा चुर्लोमै डुब्यो नामदेङ। सोच्यो, यसरी हारेर कसरी हुन्छ, जित्नु पो पर्छ र उपरान्त केही गर्नै पर्छ भन्ने जाग्यो मनमा। भोलिपल्ट बिहानै आयो धौले कान्छो। राजाले छोडो अरे त काका, भन्यो कान्छोले। छोडो त, अब के हुन्छ? खै उत्तर थिएन नामदेङसँग। फेरि बर्खा लाग्यो, फेरि माटो खन्ने काम रोकियो, फेरि सुरु भयो उही बर्खे काम, लगातार 3 महिना। उसरी नै ढाकियो गाउँ कुहिरोले, उसरी नै पर्यो झरी, उसरी नै हिलामे भयो, उसरी नै सबै सबै भएर खुली आकाश। प्रकृतिले आफूलाई कति पनि विचलित गराएन, कति पनि नियम मेचेन उसले, मान्छेले जस्तो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ह्या मुला खै छोट, म गर्छु। ऐया मरे लाम्टै दुख्यो, कम्तीमा 25 हान्नुपर्छ भाइ, 15 हान्दैनस् कसरी हुन्छ? बेलुका हेर्न 20 हानिदिन्छु। इ मुला, अहिले चाहिँ तेरो टाउकोमा जाँतो झुन्डाएको छ र रातभर सुत्दा जिउ अररिन्छ नि त। खुत्तियो, गर्नेले जति बेला पनि गर्छ, हेर म गर्छु गन। खुत्या न खुत्या। नामदेङ पूर्णत ब्याउजियो। टाउको केही भारी भए चाहिँ भयो। उसले झ्याल खोलेर बाहिर हेऱ्यो। बिहान साँच्चैको सुखद थियो। माथि टेम्के डाँडामा थोरै लागेको बादल कपास जस्तै देखिन्थ्यो। निर्बाधा जिन्दगीको जस्तै बादलको थुङ्गा आकार आकारमा बदलिँदै थियो। ओइ चिया। नामदेङ पूर्व फर्कियो। ट्रेमा चियाको गिलास लिएर हाङदिमा उभिएकी थिए। आँखा चिम्लो कि उठ्छस्? गिजै हाङदिमाले। नामदेङ उठ्यो। यी खुत्याइस। बाहिरबाट दितेनको आवाज आयो। नानी। हाङदिमाले झ्याल बाहिर हेरी हपारी दितेनलाई, तेरो मुख च्यात्नुपर्छ। सरी नाना, अब हेभिङ गर्ने थाल। दिवाङ पखाइ त। हाङदिमा फेरि कराई। तिमीहरूको मुख नै। हाङदिमा फर्की। टेबलको पल्लो छेउमा लडिरहेको छ खुकुरी चुरोटको बट्टा। नामदेङ चुरोट तान लम्कियो तर भेट्टाएन। भन्यो हाङदिमालाई, एकाली लिएले। के भनिस्? हाङदिमाले चुरोटको बट्टा टिपी भनी, फेरि भन् त। लिएन। नामदेङले हात थाप्यो। अघि के भनेको फेरि भन् त। के? नामदेङ खाटबाट ओर्लियो। त्यसले हाङदिमाको दुवै गाला चिमट्यो। भन्यो, तँलाई गोरी राम्री भन्नु त काली। नचल। हाङदिमा रातो न पिरो भई। उसले हतार हतार चुरोट दिई फरक्क फर्केर गई। ढोकामा पुगेर जिब्रो लेब्राउँदै भनी, तँ चाहिँ पहेँलो हर्दी। मुसुक्क मुस्कुरायो नामदेङ। त्यसले चुरोट सल्कायो। जोड जोडले दुई हरफ तान्यो। फू गरेर धुवालाई बाहिर फाल्यो। कोठैभरि धुवाँ फैलियो। चियाको गिलास टिपेर सुरुप सुरुप पार्यो। खाटकै एक छेउमा खुट्टा भुइँतिर झुन्ड्याएर बस्यो। एस्ट्रेबाट सिधा उँभो गोलो उडिरहेको चुरोटको धुवाँ, गिलासबाट आफ्नै अनुहार छेउ भएर उसरी नै उँभो उडिरहेको चियाको बाफ। अह, जीवनको उन्मुक्त आवास। ठान्यो मुक्तिकै खोजीमा काठमाडौँ खाल्डोबाट बाहिरिएको थियो ऊ। नामदेङले कोठाको चारैतिर हेऱ्यो। केही नपुग अवश्य छ यो चौघेराभित्र। यहाँ केही दुखद सपनाहरूको मृत्यु पहिले भइसकेको छ। तम तयार छ शून्यताको हाँक, अझ हाँकिलो हुन यहाँ। नामदेङ उठ्यो। अलिकता विचलित मन, अलिकता अवाञ्छित मन, अलिकता मृत्युञ्जयी मन। मनहरूकै मलामीबाट ऊ अझ उद्वेलित भयो। उसले खाटमुनिबाट सुटकेस तानेर खोल्यो। पत्रै पत्रभित्रबाट झिक्यो फोटो एल्बम रम्बाको। हेर्न थाल्यो पल्टाउँदै तस्बिरहरू। टक्क अडिए नामदेङका आँखा। अडिए ढुङ्गे गाह्रोको भित्तो छ। भित्तोमुनि सयपत्री र गोदावरी ढकमक्कै फुलेका छन्। रातो चोली, फुलबुट्टे कालो लुङ्गी, दुई चोल्टो बाँधेकी सेतो रिबिनले। गहुँ गोरी सयपत्री फुलको थुङ्गो समाएर फुलबारीमा टुक्रुक्क बसेकी छ रम्बा। त्यस्तै 14-15 वर्षकी।
कुनै कसमस छैन अनुहारमा, छैन चन्द्रकारको आँखी भौँ, छैन चिटिक्क लिपस्टिक, र त झनै राम्री छे रम्बा। दितेन देख्दिन नि? सोध्यो नामदेङले। कुद्नु गएको छ। डिम्मा र दुध त नसाची देऊ है आमा छै। पोरपन कुद्नुमै फिल भयो। यसपाल त केटाको अन्तिम लास्ट हो। केही सम्झे झैँ गरी देवमानले अरू औँलाका आँखाहरूलाई दायाँ हातको बुढी औँलाले थिच्दै गर्ने 9 पल्टसम्म भने अब त 9 दिन मात्रै छ हिँड्ने दिन। खै के दिनु र? पारुमाले भाँडोको हात चलाइन्, ढकनीले छोपिन्, पन्युलाई ढकनीमाथि नै राखिन्। भनिन्, वामा पुन ओथारो बसिगो, मैती पुन मुठीकै भइगो। पर्दैन हौ, लाउरी भन्दा भन्दै पढाइ मात्रै छुटायो, खुरुखुरु पढोस् अब भन्यो नामदेङले। पढेर पनि हुनेवाला केही छैन। देवमानले करिलो गरी पस्यौटा कसे भने, जा जहाँ पनि आफ्नो मान्छे चाहिने, नभए जागिर पाउने होइन, देशी नै भरलाग्दो हुन्छ। हुन्छ नि पापा, अब त अवस्था पनि फरक भइसक्यो, आफ्नो ज्ञानअनुसारको अवसर पाउने दिन आइसक्यो। लु नपत्याउँ। देवमानले आफैलाई लोपारे, लोपारे अझ अर्को अविश्वास, लोपारे व्यवस्थालाई भने, बौद्ध लाउँदा पनि यसै भन्थ्यो, नापो केही। त्यही र त यत्रो लडाइँ भएको नि देवा भनी हाङदिमाले। ऊ अर्कोले थपो है फेरि। थपेको होइन देवा, कुरा नै यही हो। 8 दिनपछि बिहान सबेरै बारीको डिलबाट डालोभरि फूल टिपेर ल्याई हाङदिमाले। गाँसी माला काँसी आमखोरामा लगाई चोखो पानी, फूलको गुच्छा र दुबो राखेर बनाई जोर कलश राखी मूल ढोकाको दायाँ बायाँ, टपरीमा मुची टीका, दुनामा भरी दही बाली दियो। ल हाकेको ताकेको पुरा होस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, शत्रु बैरी पर परै हटोस्, ल्याप्टेन क्याप्टेन नै हुनु। टीकालाई दिँदै आशिष दिए देवमानले दितेनलाई। अस्कोटको भित्री गोजीबाट हजार हजारका नोटहरू झिके 10वटा, सिउरी दिए कानमाथि टोपीमा चेपेर भने, फुर्माइसी खर्च नगर्नु, पैसालाई चिन्ने हुनु। दितेन बाउको खुट्टामा निहुरियो। बोबो छुट्ने बेला नढोग्नु भने देवमानले। दितेनले आमालाई हेऱ्यो पुलुक्क, रसिला भइसकेका थिए पारुमाका आँखा। लगाइदिन् टीका तिनले पनि, दिइन् आशिष मनमा नै, तेरो सबै इच्छा पुरा होस्। हाङदिमाले माला लगाइदिए दितेनलाई, दही खुवाइदिई दुनाबाटै भनी सबै खाइसकाई। केही दिउँ भएको थियो नामदेङलाई पनि, छाम्यो गोजीमा, भेटेन केही। भन्यो, मेरो शुभकामना नै तँलाई काफी छ, राम्रो गर्नु। गएँ है भन्यो दितेनले। कलशको पानी हर्चायो। पहिले दायाँ पाइलालाई पारेर ढोका बाहिर निस्क्यो। तारू नकाटुन्जेल पछाडि फर्केर नहेर्नु है भने देवमानले। वनपालाको मुख नपुगुन्जेल दितेनलाई हेरी पठाए सबैले, आँखा पनि चिम्म नगरिकन। थुइय नामर्दहरू हातको तोस्रो नै छाडिदिए देवमानले। दुवैले काने झोला बिरेका, पछाडि ढाडमा, दुवैले रातो टी-सर्ट लाएका, दुवैले कालो हाफ प्यान्ट लाएका, दुवैका खुट्टामा सेता वरिवर जुत्ता, सेतै मोजाले आधा छेपारी छोपेका दुवैका, ब्रुसकट कपाल दुवैको, जुम्लेहा जस्ता, कलमी गरे जस्ता, मानव कुनै पल्टनका सिपाही हुन् तर दुवै हारेर फर्केका जस्ता, गोलाइलो अनुहार, चमक थिएन दुवैमा, चिम्सा आँखा दुवैका, निरसिला फुस्रा ओठ दुवैका। दिउँसोको 2 बजीतिर दिवाङ र धितेन देखिए आँगनमा। इस्पाल पुन फिल भयो? सोधिन् पारुमाले। अँ बढी थकित भएर छेउको पिरामा बस्यो दिवाङ। के केमा फिल भयो है? लहु मुते हो, डोकोमै खेर गयो भनेपछि इस्पाल पनि कुद्नुमै तोस्रो टिपे देउमानले, फेरि त्यत्तिकै छाडिदिए। भने गरी नखाने भयो मुला हो, अभागी मुलाङहरूको यस्तै हो, अब बुढेसकालमा यी म जस्तै बाँसको ठुट्टा ठुङ्गी खाओ। टाइम त पुरा गरेकै हो, घोडा बराबरै कुद्छ अरू केटाहरू, नम्बरमै सकिएन भन्यो दिवाङले। के भो त, अरूतिर पनि छ गरी खाने ठाउँ भनिन् पारुमाले। कहाँ छ साउदी? कानमा सिउरिएको बिँडी झिके देवमानले। भने सक्नु पनि पर्यो नि, कुद्नु त नसक्नेले सक्छ गरी खानु, किन सकिँदैन, सबैले सकेको भन्यो दितेनले। फुइस ओठ बिगारी देवमानले हेरे दितेनलाई। हारको निन्याउरो थियो प्रष्टै त्यसको अनुहारभरि। अब अर्को नागरिकता बनाउने अनि जाने नि भन्यो दितेनले। गइस। देवमान कुदिपसे मतानमा आए गिटार बोकेर पछारे भुइँमा भने यही ढ्याङ्ग्रोले बिगारेको तकेटोलाई। पुरापुर 8 वर्षपछि थाना फर्किआयो गाउँमा। पुरानो आफ्नो भवन त धुलामे भइसकेको थियो। नन्दकुमारको घर छ अन्नपूर्णमा पनि। पहिले नेपाल बैंकको उपशाखा बस्थ्यो, त्यही घरमा बस्यो थाना भाडामा। लगत्तै रेडक्रसले फर्काइहाल्यो टेलिफोन अनि लाग्न थाल्यो घुइँचो टेलिफोनमा। अब त मेरो पालो है। पूर्ण डोटेल अघि सरे, सँगसँगै थिइन् उनकी श्रीमती उर्मिला। कुमारलाई भ्याइसक्नु थिएन फोन डायल गर्नुको, गरिहाल्यो, लाग्यो उता। ल बोल्नुहोस्, रिसिभर दियो पूर्ण डोटेललाई। धेरै वर्षपछि छोरोसँग बोल्नुपर्ने। रिसिभर समाउँदा समाउँदै थरथराइसकेका थिए पूर्ण डोटेल। मुटुको ढुकढुकी बढिसकेको थियो, घाँटीको नसा बुरुक बुरुक गर्दै थियो। अघि नै उनका आँखा सिम भइसकेका थिए। हेलो भन्दा भन्दै स्याक्क गरिहाले उनले। पहिले तैँ बोल है, श्रीमतीलाई रिसिभर दिइहाले पूर्ण डोटेलले। हेलो बाबु, सन्चै छस् नानी? हिक्क भइहालिन् उर्मिला। पिलिली आँसु बगाइन् तिनले। गला अड्क्यो, बोल्नै सकिनन्। बल्ल बल्ल भेटाएको नरुवा न छोरालाई। पूर्ण डोटेल अघि सरे बोल्न। करेले यति त भने उनले, अब शान्ति भो आइजा। तब किस्ने काका दुईटै छोराहरू आइपुगे मलेसियाबाट, बडीमानका सुटकेसहरू लिएर, टन्टनी डोरीले बाँधेका बोकारे ल्याए तिनले।
किस्ने काकाको शरीरमा पहिलोपल्ट पेन्ट र सर्ट चमचमायो। कतार गएका चामे दर्जीका छोराहरू फर्किए गाउँ। यसै बेला किस्ने काका र रातमाटे जेठा भनी बसाइँ सरे गाउँबाट। तिनका घर जग्गा लिए चामे दर्जीका छोराहरूले। तिनका घरका छानाहरूमा चम्कन थाल्यो नयाँ टिन, सदरमुकामको जस्तै। वीरमान राईको जेठो छोरा इन्डियाको लाउरे सपरिवार आयो छुट्टीमा। निहाङ आइपुग्यो बहराइनबाट, बरिया नै छाँदेर। दौले कान्छो र देवगण दुवैलाई सकस पर्यो बोक्न। वीरमान राईको अनुहार पुरै उज्यालो भयो। खुसेका कानमा टल्कियो नम्बरी सुन। देवाङको नाडीमा झलक्क भयो एक्टिभ वेस्टर घडी। नोकियाको महँगो सेट पनि बोक्न थाल्यो त्यसले। रङ्गीन टेलिभिजन हेर्न थालियो घरमा। हिराधन आयो त्यसपछि। रातमाटी जेठीले फेरिन झिलमिले लुङ्गी। तिनकी बुहारी त झन् झलमल्लै देखिन्। अनि आइपुग्यो निरज। छायो छानो हरियो टिनले। भित्तोमा लाग्यो चुन। राख्यो टेलिभिजन। काँचुले फेऱ्यो गाउँले। आयो नन्दकुमारको सपरिवार गाउँमा। अह, ढल्दैन जेमराज। बञ्चरो फुत्ते छोड्यो धौलो कान्छोले। दुईटी पाखुरा पालै पालो दल्यो गालामा। पुछ्यो पसिनाको धारो। अलि परको केही अग्लो ढिस्कोमाथि गयो। टुक्रुक्क बस्यो। कम्मरमा हात राख्यो। हावा बोलाउने भाकाले भाकाको लामो सुसेल्यो। आधा घण्टा भइसक्यो, अझै ढलेन रुख। हल्का बतास त चल्यो तर उस्तो होइन। त्यसको बाउको सास आज चाहिँ चल्दैन। बञ्चरो फालेकै ठाउँनेर आयो कान्छो। रुखको टुप्पोतिर हेऱ्यो। क्रमशः फेदतिर हेर्दै झार्यो। भन्यो, थोरै लच्काइदिए त ढल्थ्यो नि। पातै हल्लेको छैन, के ढलोस् भन्यो सोमकुमारले। जब्बर रहेछ, कति वर्षको भयो होला? फाङ हेऱ्यो देवगढले। 50 त नागेकै होला हौ। कान्छोको कपालमा लागेको छेसको टिप्यो सोमकुमारले। भन्यो, धोद्रो होला भनेको त कसै कस पो रहेछ त्यसको साँडे। हाम्रो चाहिँ के भएको? कान्छी मायाले रुखको टुप्पोतिर हेरी भनी, भिरको ढुङ्गाले पनि खाइदियो 3 हप्ता, ज्याला पनि खामेन। अब यसले कति दिन गाल्ने हो? सबैको उस्तै हो। खुसियल हियरबिन फुकाई फेरि कसिलो पारी भनी, कसैले खनेको छैन सम्मैसम्म। नामदुलुङको त झन् राधे वीरले खाइसक्यो 2 महिना। थपी लच्छीले। नले आइ फेरि नामदलुङको कुरा। कान्छो त्यत्तिकै च्याठियो। यो मुर्दारलाई चाहिँ के हुँदो रहेछ फेरि? लच्छी फर्की अर्कोपट्टि। भो है भो, तिमीहरूको त फेरि सुरु भई पो जान्छ, थमथमाए जयकुमारले। खै त बञ्चरो उठायो नामदेङले। भन्यो, बाजेले रोपेको नातिले पो ढाल्नुपर्ने हो कि? लु त हेरौँ तागत। कान्छोले ठट्टा गर्यो। अग्राठै भो, डग्दै डग्दैन है, थपे देवकाण्डले। अघि नै घाउ लगाएको ठाउँमा 10-15 चोटि मात्रै काट्यो नामदेङले। फुत्त फाल्यो बञ्चरो। खुइय गर्यो। भन्यो, ढुङ्गै बराबर रहेछ, आगोको झिल्कै उठ्दैछ। फरो छ नि, बञ्चरो टिप्यो हरियाङले। खामै हेर न कत्रो छ। अँगालो भरि पार्न खोजेर रुख नापे रामी माइलाले। भन्यो, डबल नै होला, अझै ठुलो होला, थपे जयकुमारले। कता पो ढाल्दैछौ नि? अलि तलको बाटोबाट सोधिन् पारुमाले। ए छुना, त्यता नबस्नु, छिटो माथि आउनु, करायो सोमकुमार। ठट्टा गर्यो, बुढी मान्छे के खोजी हिँड्नु भएको नि फेरि, घरैमा आइसन्चोले नबसेर। छिटो छिटो गरेर नामदेङको छेउमा आइन् पारुमा। थचक्कै बसिन्, स्या स्या भइन्। उनको घाँटी सारङ्गी जस्तै बज्न थालिहाल्यो। नरमाइलो लाग्यो नामदेङलाई। तत्कालै गाँजो बुढ्यौलीले पीडा दिन थाल्यो। आगोको डाहाहरूले पोले झैँ झिर घोचियो भित्रभित्रसम्म। यसरी कि छिनमै शिथिल भयो शरीर, चल्नै नसक्ने भयो जोर्नीहरू। बोजू म पनि आएँ नि, आइपुग्यो रिदुम। नामदेङको अनुहारमा डर सरी हेऱ्यो रिदुमले। बोजूको नजिकै बस्यो टुक्रुक्क। पारुमाले काखैमा तानिन् नातिलाई। सुमसुम्याउन थालिन् बाल्य कपाल। अहो त्यो मातृ स्नेह फेरि पलायो। उँधो बग्ने मायाको मूल बग्न थाल्यो गतिवान। नदी भइहाल्यो नामदेङ आफ्नै आँखाको लयमा। बुढो रुख साह्रो पर्यो है देमा, थचक्क बस्यो देवगण। हेप्थ्यौ नि, छिप्पिएको रुख पो त देख्यौ भनिन् पारुमाले। भरै त नानाले 3 पानी बनाइदिन्थ्यो कि। जाँडै कलिलो होला, के बनाओस्। 40-50 चोट हानिसकेपछि रोकियो हरियाङ। हार खाएकै सुसेलो त्यसले। थचक्कै बस्यो भुइँमा। कान्छो पाखुरा सुर्किँदै गयो। दुवै हत्केलामा थुथु गर्यो, काट्न थाल्यो। ठ्वाक हँ, ठ्वाक हँ। हौ साथी हो, भुसुकै पारिहालेछौ नि। काँधमाथि आरा बोकेर आइपुग्यो पूर्ण रुटेल। अलि ओह्रालो निर उभिए। भने, मेसो नै मिलाएनछौ, कसरी ढल्छ? बलले मात्रै हुँदैन हौ, अलिकति लगाउनुपर्छ अकिल। लु न त, कान्छोले बञ्चरो भुइँमा फाल्यो। भन्यो, हेरौँ बुढा मान्छेको पाइन। नरिसाउ न कान्छा, छिप्पिएको रुख मेसो नमिली ढल्दैन कि? मिलाउ न त बुढा। खै त यो मान्छेले त साह्रै पो भने। तयार भए पूर्ण डुटेल। उनले दुवै हत्केला थुके, हत्केला हत्केला रगटे। रुखको फेदमा गए, बञ्चरो टिपे। एकछिन गमे फेद हेरेर सोधे, कता ढाल्ने? ऊ त्यता काका। रुखदेखि बायाँपट्टिको केही खुला चौरतिर आउन आयो नामदेङले। भन्यो, त्यता भए बिरुवाहरू जोगिन्थ्यो, सकिएला के? गरी हेरौँ। अघि चोट लागेभन्दा ठिक विपरीत उभिए पूर्ण डुटेल। उनले रुखलाई दायाँपट्टि पारे। झन्डै 1.5 फिटमाथि पहिलो चोट लगाए र निरन्तर काट्न थाले। ऐ ठ्याक ठ्याक। बुढाले नयाँ मेसो सुरु गर्यो। लाग्ने भो दिनैभरि भने सोमकुमारले। सक्ने भो आजको दिन, थपे देवगणले। चुपलाग, हेरौँ न बुढाको। दुवैलाई आँखा सन्कायो हरिहाङले। बोजू कति बेला ढल्छ? रिदुमले सोध्यो। हेर्दै जान, पारुमाले भनिन्। यही नाथे रुख ढाल्न पनि यति साह्रो छ, कसरी सत्ता ढाल्छ है साथी हो, भन्यो नामदेङले। सुरु भयो है नेताज्यूको। खिस्सा हाँस्यो कान्छो। भन्यो, चिन्ता लिनु पर्दैन काका, चुनाव भए सबैले नयाँ पार्टीलाई नै दिन्छ। चुनावै होला जस्तो लाग्दैन र पो, भन्यो देवगणले। किन हुँदैन, जसरी नै हुन्छ, भन्यो नामदेङले। रेडियो त मधेसीहरूले दिँदैन भन्छ नि दाजु, भन्यो सोमकुमारले।
एफएममा सुनेको होला। लगाइराखेको छाप्रे टोपी फुकाल्यो नामदेङले। भित्रपट्टिको भाग उल्टाएर टोपीले नै अनुहारको पसिना पुछ्यो। भन्यो, मधेसीहरू नै हो, वर्षौंदेखि हेपिएको, उनीहरूलाई नै चाहिएको छ संविधान सभा र संघीयता, जसरी पनि हुन्छ चुनाव। इन्डियाले उचालेको भन्छ नि काका, साँच्चै हो त? कान्छोले उत्तर खोज्यो नामदेङबाट। नचाहिँदो कुरा भन्यो नामदेङले। बस्यो छेउैको पातलो ढुङ्गोमाथि। भन्यो, उनीहरू नै रातो दिन मिचिन्छ इन्डियनहरूबाटै, कुटिन्छ, ठगिन्छ, लुटिन्छ उनीहरू नै, हेपिएको छ उनीहरू नै। रातो दिन सिमानाको बारे झगडा गर्छ इन्डियनहरूसँगै, उनीहरूलाई नै कसरी उचाल्छ भारतले? देशको सिमाना जोगाउनु उनीहरूले जति कसले लडेको छ? साँच्ची सन्यासी गाउँमा कस्तो भयो काका? सोधी लच्छीले। नामदालुङ समूहले ठूलो सहयोग गर्यो। नामदेङले टोपी मिलायो। भन्यो, वडा कमिटी, युवा दस्ता, महिला कमिटी र मोर्चा नै पुरा भयो। हो नि है काका, मलाई त त्यताको मान्छेको भरै लाग्दैन भनी लच्छीले थपी, यत्रो बर्ख हलचलै नभएकोहरू सबै नन्देको चम्चाहरू। शङ्कै मान्नु पर्दैन माइली, सबै नयाँ पार्टीमै लाग्छ भन्यो हरिहाङले। एकपल्ट आकाशतिर हेऱ्यो, खुल्ला आकाश थियो। भन्यो, खुल्लम खुल्ला छ नि, पुरानोलाई दिनुपर्ने के छ र, पहिले दिएकै हो, खै के नापो। कडड्ड चर्याक्क गरेर रुख बज्यो। ए बुढा मान्छे, ढल्न आँट्यो है, हेर्दै गर्नु, करायो दौले कान्छो। देख्यौ, पाको भनेको पाको, पारुमाले भनिन्। ठुलो रुख पो त गाँठे, सजिलै कहाँ ढल्छ, नआत्याउ न। एकछिन ढाड चोजाए पूर्ण डुटेलले। हातैले दलेर निधारको पसिना पुछे। फेरि उसरी नै काट्न थाले निरन्तर, ऐ ठ्याक ऐ ठ्याक। निकै बेरपछि चटट्ट छ्वाइक्क गडड्ड ड्याम गरेर खुला चौरमा ढल्यो रुख। कुनै अप्रियताले छोपिराखेको थियो भने वरिपरिको अँध्यारो एकाएक छ्याङ्गै भयो। अघिसम्मको सियाल हटेर सबैको निधारभरि घाम टप्कियो। मधुरतम गाइरहेको ताँबे ढुकुरको आवाज बन्द भयो। सेपिलो छायाबाट मुक्त भए ससाना बिरुवाहरू। त्यहीँ खुल्यो विश्वास, त्यहीँ फुल्यो आशा, त्यहीँ खुला भयो धरती, त्यहीँ फैलियो नयाँ आकाश। नामदेङले आकाशतिर हेऱ्यो। माथि आकाशमा कावा खाँदै उड्दै थियो एउटा चिल, त्यसैलाई पछि पछि खेद्दै थियो चिबेचरो। रुख ढल्यो, रुख ढल्यो, रिदम दगुर्यो तेर्सै तेर्सो। ए नानी लड्छस् है, अत्तालिएन पारुमा। फुपू रुख ढल्यो, रिदम बेजोडले दगुर्यो कराउँदै, फुपू रुख ढल्यो, फुपू रुख ढल्यो। काठमाडौँ बसी खाएको के के नै भयो। गयो फुपूलाई सुनाउनु। सुक्दै गरेको कलिझार थियो छेउमा। पुरुक्कै उखेलिन् पारुमाले। भनिन्, कसरी ज्यामिएको, फुपूलाई त सानो कुरा पनि सुनाइहाल्नुपर्छ यसले। केटाकेटी मुलाङलाई माया त रहेछ नि बोजू। पारुमाकै छेउनेर आए, बस्यो तौले कान्छो। हाइस गरेर हाई काट्यो निकै लामो। यताउता गरेर लच्छीलाई हेऱ्यो, निकै पर रहेछन् लच्छीहरू। भन्यो, मेरो यो माइलीले पो ख्याल नगर्ने हो कि? नकर है मोरा। पारुमाले सुकेको बुकी उखेलिन् यसपल्ट। भनिन्, दुःख भोगेको आइमाई हो माइली, आइमाईको मन पो पग्लिहाल्छ, मायामा लागिहाल्छ। खै बोजू, के हो के हो, मन खोल्दा त फाँटै हो लाग्छ। कान्छोले आकाशतिर हेऱ्यो। घामलाई छोप्न छोप्न खोज्दै एक थुङ्गा बादल मडारिँदै थियो। फेरि हेऱ्यो एकपल्ट लच्छीलाई। भन्यो, सौतेनी मन हो, अलि बढी आफ्नैलाई दिउँ गरौँ पो हुन्छ कि? लु नबोल, यस्तो सोचिस् भने बिहे गर्नु त के त्यसको छेउ पर्नु पनि सक्दैनस् भनिन् पारुमाले। थपिन्, सबै थोकको दुःख। फुपू रुख ढल्यो, रिदमको आवाज सुनियो। ऊ हेर न कस्तो खातिर गर्छ भनिन् पारुमाले। पिरलिएका छिरलिएका कपाललाई एक मोठा पारिन्। भनिन्, त्यसको आमाको एक रत्ती नि आस्रो छैन, फुपूकै मायामा भुलो। असाध्यै भाउजू, लाम्टाकै दुध चुसाएको जस्तै। रामी माइलाले केही सम्झे। भने, अस्ति अञ्चल डाँडामा अन्तरेले के गरिदिएछ कुनी, झन्डैले मरेको कान्छीले। त्यसको बाउलाई त ढिम्किनै दिँदैन भनिन् पारुमाले। ए साँच्ची, अघि नन्दे र रवि आएको थियो है? पातलेको पातमा सुर्ती बेर्दै थिए देउमान। सम्झिए तिनले। भने, पढाउँथ्यो कि भन्दै थियो? मैले त बिर्सेको पो। पारुमाले चुलामाथि कराई बसाइन्। भनिन्, तलब राम्रै हुन्छ, स्कुल बिग्रिसक्यो, केटाकेटीहरू छाडा भयो, सम्हालिदिन्थ्यो कि? भेटोस् भन्दै थियो, के पो गर्छस्? गर्नुपर्छ नि। देवमानले अगेनाको आगोमै बिडी सल्काए। फस फस पारेर तीन सर्को ताने। भने, दिनदिनै नाति पनि बढ्दैछ, सहरको केटाकेटी गाउँ ल्याएको छ, त्यसलाई पनि सादरै हुन्थ्यो। घरमै आएको जागिर। पारुमाले कराईमा तेल हालिन्। भनिन्, अहिलेको जुगमा यस्तो सजिलो गरी कहाँ पाइन्छ? अब चुनाव आयो, चाल गर्छ नि मुलाहरू, दिने भए पहिले दिइहाल्थ्यो नि। नामदिङ भित्तोमा अडिसिएको थियो। त्यसले ढाड सोझो पार्यो। भन्यो, गाउँभरि मेरै कुरा काटी हिँड्छ, सोचकीको पनाती पनि नेता भन्दै हिँड्छ अरे। स्रोत व्यक्ति भइखाएको कम्ताको छ त्यो रवि, नन्देकै चेला न पर्यो। को नि है तैँ जान गरे भइहाल्यो नि। टाँसीबाट मेथीको बट्टा झिकी हाङदिमाले पारुमालाई दिए। भनी, अब त बुझो होला। के बुझ्छ तिनीहरूले, हाम्रो पार्टीको तगजग बढ्दैछ अनि लुच्च पर्छ नाथीहरू, नत्र बोलाइसक्नुको हो। जस्तो सुकै होस्, के भो त, आएको मौका भेटे भइहाल्यो नि, तेरो पनि बिग्रने त केही होइन क्यारे। मौका भनेर विचार पनि मार्नु भएन नि मैया। नन्दे र रविलाई भेट्दैमा तेरो चाहिँ विचारै मर्छ त? मर्दैन, तर तिनीहरूको खेतीपाती नै त्यही हुन्छ, गाउँभरि हल्ला गर्न थाल्छ। गरोस् न त। पारुमाले थालबाट कराईमा आलुका चानाहरू लगाइन्। झैँ गरेर कर्कश आवाज आयो। कराईमा हुरुर्ती आगो बल्यो। पारुमाले हतारमै ढकनीले छोपिन्। तुरुन्तै उगारेर पितले पनिउले चलाउन थालिन्। पारुमाले भनिन्, भनेर मान्छे मर्दैन, तातो पानीले घर डढ्दैन, के फरक? फुपू पेन्ट त च्यातियो, भित्र पस्ता पस्दै भन्यो रिदमले। के भन्छ यो, कुन पेन्ट? सोधी हाङदिमाले। यी यो।
रिदुमले लगाएकै पेन्ट देखायो। के गर्दा हेरी हाङदिमाले भनी, हेर अस्ति भर्खर किनेको पो फटाइहालिस्, चकचक नै हेर्छ के नानी तेरो? होइन कि फुपू, चोतलेले घोचिहाल्यो। अनि हाङदिमा झस्की भनी, घाउ लागेन? यी रिदुमले च्यातिएको ठाउँ देखायो। हेर कसरी खुल्केछ। दायाँ घुँडाभन्दा अलि मुनि थोरै पिल्चेको, घुँडादेखि उँधो वाङ्गै परेर पेन्ट च्यातिएको, च्यातिएको ठाउँदेखि धागाका त्यान्द्राहरू फेरि रिरिरी गर्दै गरिरहेका थिए। हठातमै हपार्यो नामदेङले। के चाहिँ खोज्दै थिइस्? अलि ख्याल नकरा। हाङदिमाले नामदेङलाई बिचैमा रोकी। उसले ओफ ओफ गर्दै घाउमा फुकिदिए। भनी, जा नानी अर्को फेर। रिदुम गयो। नामदेङले छोरोलाई घुरेर हेरी पठायो। भन्यो, यसलाई त नबोल, केटाकेटीहरू यस्तै हो भनी हाङदिमाले। यसरी कसरी नबोल भनेको होइन? हाङदिमाले नामदेङलाई हातैमा समाई थचक्कै बसाई भनी, तैँले चाहिँ सानै कुरामा पनि हकारिहाल्नुपर्छ। यसको बेहोरै नबोल। हाङदिमाले अलि चर्को स्वर गरी भनी, तैँले किनिदिनु परेको छैन क्यारे? मसँग त भए पो किनिदिनु, उसले उत्तर दियो। त्यही र त जागिर खा भनेको। चलाउँदै गरेको तरकारी छोपिन पारुमाले भनिन्, केही न केही त सादर हुन्छ, जोगाए त कति हुन्छ कति। देवमानले भुइँमा बिडी ठोसे, निभाए, बाँकी ठुलोलाई दायाँ कानमाथि सिउरिए। भने, तिनै बर्खामा बद्रीले मुरीकै खेत जोडो। त्यही नाति गोपालले त सागबालामा पाए किन्थे भन्दै थियो। जा है जा, बोलाएको बेला एकपल्ट भेट भनिन् पारुमाले। पर्दैनौ, त्यो मुलालाई नभेट्दा पनि हुन्छ। कहाँ हुन्छ त्यसरी, भेट्नुपर्छ नि आफू हुँदोको लागि भने देवमानले।